जुलियस सीजर। 15 फेब्रुअरीको दिन रोमन परम्परा अनुसार विकास तथा समृद्धिको शुभ दिन लुपर्केलियाको नामबाट मनाइने गरिन्छ। अनि आज त्यही 15 फेब्रुअरीको दिन थियो। त्यस शुभ अवसरमा जुलियस सीजर पाम्पीमाथि विजय हासिल गरी फर्किरहेका थिए। रोमनका मानिसहरू एक त विशेष चाडले गर्दा ज्यादै खुसी नै थिए भने अर्कातिर उनीहरूमा दोस्रो खुसी सीजरको जित भएको थियो। त्यसै कारणले गर्दा त्यहाँका मानिसहरू केही बढी उत्साहित भइरहेका थिए। उनीहरू जुलियस सीजरको दर्शन पाउने उद्देश्यले आफ्नो काम बन्द गरी सडकमा एकत्रित भएका थिए। तर रोमका दुईजना प्रतिनिधिहरू फलोबियल र मार्लस जुलियस सीजरको त्यस जितबाट वास्तवमै खुसी थिएनन्। जब उनीहरूले त्यहाँ एकत्रित भिडलाई देखे अनि उनीहरू त्यस भिडमा पसेर त्यसको कारण सोध्न सुरु गर्न थाले। सबैभन्दा पहिले फोलोबियल अगाडि बढेर एकजना मानिससँग भने, तिमीहरू यहाँ जम्मा भएर के गरिरहेका छौ? भाग यहाँबाट, बेकारका मानिसहरू, आफ्नो घर जाऊ। के आज छुट्टीको दिन हो? जवाफ देऊ मलाई। तिमीहरू सबै मजदुर हौ। के तिमीहरूलाई आफ्नो औजार लिएर सडकमा घुम्नु पर्दैन? उनले तिनीहरूमध्येबाट एकजनालाई समातेर भने, ल भन, तिमी के काम गर्छौ? पहिलो त्यस नागरिकले भने, हजुर, म एउटा सिकर्मी हुँ। अनि मार्लसले रिसाएर उभयतिरै हेरेर सोधे, त्यसो भए तिम्रो छालाका कपडा, काठ नाप्ने सामानहरू कहाँ छन्? अनि ती नयाँ नयाँ कपडा लगाएर तिमी यहाँ के गरिरहेका छौ? फेरि उनले अर्को व्यक्तिलाई समातेर सोधे, अनि तिमी के गर्छौ? यहाँ के का लागि आएका हौ? दोस्रो व्यक्तिले भने, हजुर, म त एउटा काम नलाग्ने खालको शिल्पकार हुँ। मेरो पेसा थाहा पाएर तपाईँ के गर्नुहुन्छ? मार्लसले छर्केर भने, तर तिम्रो वास्तविक पेसा चाहिँ कुन हो? मलाई किन स्पष्टसँग बताउँदैनौ? दोस्रो व्यक्तिले डराउँदै भने, हजुर, म तपाईँसँग अनुरोध गर्छु, तपाईँ मसँग नरिसाउनुहोस्। म वास्तवमा बिग्रिएको जुत्ताको तलुवा मर्मत गर्दछु। बदमास, आफ्नो पेसा के हो भन्? मार्लसले कर्किँदै भने, भन, के काम गर्छस् दुष्ट? हजुर, मेरो भनाइको मतलब हो म जुत्ताको तलुवा लगाउँछु, त्यस व्यक्तिले भने। त्यसो भए तिमी चर्मकार सार्की हौ, फोलोबियलले भने। तपाईँले ठिक भन्नुभयो हजुर, म जुत्ता सिएरै आफ्नो परिवारको गुजारा चलाउँछु। जति पनि मानिसले जुत्ता लगाउँछन् ती सबै मेरै सिपबाट बनेका हुन्छन्। फोलोबियलले कर्केर सोधे, तर आज तिमीले आफ्नो पसल किन खोलेनौ? तिमी यिनीहरूसँगै सडकमा घुमिरहेका छौ। त्यसपछि दोस्रो नागरिकले भन्यो, कुरा के हो भने हजुर, मैले उनीहरूको जुत्ता घुस्राइदिइरहेको छु, जसबाट मलाई अरू धेरै काम मिल्न सक्छ। अब पनि साँचो बताएको हो कि होइन? फोलोबियलले उतिर घुरेर हेरे। बताउँछु हजुर, उसले डराउँदै भन्यो। हजुर, कुरा के हो भने आज हामीले सीजरलाई हेर्नका लागि बिदा गरेका छौँ। तिमीहरू उनी आएकोमा किन खुसी मनाइरहेका छौ? उनले रिसाएर कर्किँदै भने। सीजरको कस्तो खालको लुटेको सामान रोममा बाँड्न लागेका छन् र? तिमीहरू सबै बेवकुफ हौ, जाओ सबै यहाँबाट। ती दुवैजनाले भिडलाई आफूतिर आकर्षित गर्दै भन्न थाले, तिमीहरू त कस्ता मानिस रहेछौ। हिजोसम्म त तिमीहरू बहादुर पाम्पीलाई हेर्न र उनको दर्शन गर्नका लागि यसै गरी भेला हुन्थ्यौ र उनकै जय जयकार गर्ने गर्थ्यौ, अनि आज चाहिँ उनकै शत्रुको स्वागत गर्न गइरहेका छौ। तिमीहरूलाई सायद थाहा रहेनछ कि यस विजयबाट रोमलाई कुनै फाइदा हुँदैन। गइहाल, भाग यहाँबाट अनि आफ्नी वीर पम्पीको पराजयका लागि शोक मनाऊ। उनीहरूको गाली सुनेर सबै मानिसहरू तितरबितर भए। रोमका केही प्रतिनिधि सीजरसँग जलिरहेका थिए, त्यसैले तिनीहरूले उनको विरोध गरिरहेका थिए। मार्लसले देखे उनको गालीबाट ती मानिसहरू सजिलै गए। त्यसको मतलब हो उनीहरू मेरो कुराबाट प्रभावित भएका छन्। उनीहरूको मुखबाट एक शब्द पनि निस्किएको थिएन। त्यसपछि फोलोभियलले मार्लसलाई सल्लाह दिए, तिमी अब त्यो बाटोबाट राजधानी जाऊ, म यस बाटोबाट जान्छु। हामी दुवैजना फरक फरक बाटोबाट जानेछौँ र बाटोमा जुन मूर्तिलाई सजाइएको हुन्छ त्यो सबैलाई बिगारिदिनेछौँ, किनकि यदि जुलियस सीजरले यति धेरै सजावटलाई देखे भने त उनको दिमाग सातौँ आकाशमा पुग्नेछ। त्यसपछि त उनी हामीलाई अझ बढी अपमान गर्न थालेछन्। उनको कुरा सुनेर मार्लस बोले, के हामी त्यसै गर्न सक्छौँ? तिमीलाई त थाहै छ आज लुपर्केलिया चाडको दिन हो। तिमी त्यसको बारेमा चिन्ता नगर, फोलोबियलले भने। कुनै पनि प्रतिमालाई सीजरको विजयको प्रतीकबाट सजाउन नदेऊ। म यताउता गएर नगरका मानिसहरूलाई सडकमा एकत्रित हुन दिने छैन। यदि तिमीले पनि मानिसहरूलाई त्यसै गरी जम्मा भएको देख्यौ भने त्यसै गर्नु। सीजरको नामको पंक्षीलाई यसरी बढ्दै गएको सम्मान रूपी पखेटाबाट वञ्चित गराएपछि मात्र ऊ साधारण उचाइसम्म उड्न सक्छ। अन्यथा ऊ पनि उचाइमा उड्नेछ कि मानिसको आँखाबाटै ओझेल पनि पर्न सक्छ। यदि हामीले उसलाई त्यसो गर्न सकेनौँ भने सीजर यति धेरै शक्तिशाली हुनेछन् कि उनले मानिसलाई त मानिस नै ठान्ने छैनन्। अनि त्यसपछि त हामी उनीदेखि डराएर बस्नुपर्ने हुन्छ। त्यसपछि त्यहाँ ठुलो शान सम्मानका साथ सीजरले जुलुस आइपुग्यो। त्यस शुभ अवसरमा हुन गइरहेको दौडका लागि एन्टोनियन विशेष रूपमा सीजरका साथमा सँगै हिँडिरहेका थिए। उनी बाहेक सीजरका साथमा उनकी श्रीमती कल्फुर्निया, सुरसकी श्रीमती पोर्सिया, सिसरो, डेसियस, बुट्स, क्यासियस र कास्का पनि थिए। त्यस विशाल जनसमूह एकजना भविष्यवक्ता पनि साथ थिए। सीजरले आफ्नी श्रीमतीलाई जताबाट दौडिँदै एन्टोनियस आउँछन् त्यतैतिरको बाटोतिर उभिएर हेर्नु भनी पहिले नै आदेश दिइसकेका थिए। उनले एन्टोनियसलाई पनि दौडिँदै जाँदा कल्फर्नियालाई छुन नबिर्सनु भन्ने आदेश दिइसकेका थिए।
त्यसको सबैभन्दा ठूलो कारण थियो त्यहाँका जानफकारको भनाई। आजको यस शुभ घडीमा दौडिनेवालाको स्पर्श मात्रले पनि नारीहरूको बाँझोपन समाप्त भएर जान्छ। त्यसपछि भिडमा गइरहेका भविष्यवक्ताले उनलाई बोलाए। उनी उनलाई आउनेवाला खतराबाट सावधान गराउन चाहन्थे। त्यसैले उनी ठूलो आवाजले कराए, सीजर, सीजर। सीजरले पछाडि फर्केर सोधे, अरे यो कसले मलाई पटक पटक बोलाइरहेछ? चुप लाग्नुहोस्, कास्काले भिडबाट भने। सीजर फेरि दोहोऱ्याएर सोध्छन्, यस भिडमा मलाई कसले बोलाइरहेको छ र मसँग कुरा गर्न चाहिरहेको छ? मैले कसैले सीजर सीजर भनेको सुनेको छु, भन्नुहोस् को मसँग कुरा गर्न चाहिरहेको छ? त्यसपछि भविष्यवक्ताले अघि बढेर भने, 15 फरवरीमा सावधान रहनुहोला जुलियस सीजर। तपाईँ को हो? सीजर छक्क परे। अनि ब्रुट्सले बताइदिए, सीजर उनी एकजना भविष्यवक्ता हुन् र उनी 15 फरवरीमा तपाईँलाई सावधान रहनुहोला भनिरहेका छन्। सीजरले आश्चर्य मान्दै भने, ती भविष्यवक्तालाई हाम्रो अगाडि लिएर आउनुहोस्, म उनलाई हेर्न चाहन्छु। क्यासियस भिडबाट चिच्याए, ए भविष्यवक्ता, तपाईँ अगाडि आउनुहोस्, सीजरले तपाईँलाई हेर्न चाहनुभएको छ। भविष्यवक्ता सीजरको अगाडि आएर उभिए। सीजरले निहालेर हेरे अनि भने, ल भन्नुहोस्, तपाईँले अघि के भन्नुभएको थियो? भविष्यवक्ताले फेरि भने, 15 फरवरीमा सावधान रहनुहोला। सीजर उनको कुरा सुनेर भन्न थाले, अरे यी त कुनै ढोङ्गी मानिस पो रहेछन्, मलाई त उनीमाथि विश्वास छैन। त्यसपछि सीजरले जुलुस अघि बढ्न थाल्यो अनि ब्रुट्स र क्यासियस चाहिँ त्यहीँ उभिरहे। क्यासियसको ब्रुट्ससँग सोधे, किन रोकिएको? के तपाईँ दौडको कार्यक्रम हेर्न जानुहुन्न? म दौड हेर्न जान्न, ब्रुट्सले भने, तर तपाईँ जान चाहनुहुन्छ भने जानुहोस्। क्यासियसले उनलाई अनुरोध गरे, जाउँ ब्रुट्स, मलाई खेलप्रति कुनै सोख छैन, म भित्र त्यस किसिमको कुनै स्फूर्ति पनि छैन जुन एन्टोनीमा छ। म तपाईँको विरुद्ध रोकिरहेको पनि होइन, तपाईँ जहाँ गएर पनि खेलको आनन्द लिन सक्नुहुन्छ। गएको केही महिनादेखि क्यासियसलाई एउटा कुरा मनमा महसुस भइरहेको थियो, ब्रुट्सको मनमा उनीप्रति आत्मीयतामा कमी आएको छ। तर वास्तवमा कुरा यो थियो कि ब्रुट्सको मनमा एउटा द्वन्द्व चलिरहेको थियो जसको बारेमा उनी कसैलाई पनि बताउन चाहँदैनथे र त्यसैले गर्दा नै उनी सबैबाट अलग भए जस्तै गरी बस्न थालेका थिए। ब्रुट्सले खेलमा जानबाट इन्कार गर्नु नै क्यासियसका लागि काफी थियो। त्यसैले उनले सोचे यसको तथ्य पत्ता लगाउनुपर्छ। क्यासियसले सम्हालेर भने, ब्रुट्स, म केही दिनबाट देखिरहेछु तपाईँको आँखामा त्यो विनम्रता र प्रेमको दृश्य देखिरहेको छैन जुन मैले यसअघि देख्ने गरेको थिएँ। अब तपाईँ जिद्दी गर्ने खालको, अपरिचितलाई गर्ने खालको व्यवहार गर्नुहुन्छ। मसँग पनि तपाईँ त्यस्तै किसिमको व्यवहार गर्न थाल्नुभयो, जबकि म तपाईँको साथी हुँ र तपाईँको सबैभन्दा ठुलो हितैषी पनि। ब्रुट्स उनको कुरा सुनेपछि भन्न थाले, क्यासियस मेरा मित्र, मलाई अन्यथा नठान्नुहोस्। यदि मेरो व्यवहारमा त्यस्तो परिवर्तन आएको रहेछ भने त्यसबाट दुःखी हुनुहुन्छ भने म आफै नै हुनेछु अनि अर्को कुनै व्यक्ति हुँदैन। केही दिनदेखि म अलि धेरै नै दुःखी भएको छु। दुई परस्पर विरोधी भावनाले गर्दा ती भावनाहरूको सम्बन्ध केवल मसँग मात्र गाँसिएको छ। त्यसैले मेरा साथीहरूले मसँग दुःखी हुनु उचित हुँदैन। अनि क्यासियस, तपाईँ पनि मेरो असल साथी हुनुहुन्छ, त्यसैले तपाईँले त मेरो अवस्थालाई बुझ्न सक्नुहुन्छ। मेरो मनमा जुन अन्तर्द्वन्द्व चलिरहेको छ त्यसकारण म तपाईँहरूसँग सद्व्यवहार गर्न बिर्सन्छु। क्यासियसले केही गम्भीर भएर भने, कुनै पनि व्यक्तिले आफ्नो अनुहार ऊ स्वयं आफैले देख्न सक्दैन, उसले त्यसलाई हेर्नका लागि अरू कसैको सहयोग लिनुपर्दछ। त्यसैले तपाईँले पनि आफूले आफूलाई बुझ्न सकिरहनु भएको छैन। तपाईँको शक्तिलाई जस्ताको तस्तै तपाईँलाई देखाइदिनेछु जुन तपाईँभित्र छ र त्यसबारेमा तपाईँलाई थाहा छैन। तर मेरो साथी, तपाईँ कुरा सोच्न छोडिदिनुहोस् कि म एउटा खतरनाक व्यक्ति हुँ। म तपाईँसँग बिन्ती गर्छु, तपाईँ ममाथि शङ्का नगर्नुहोस्। ब्रुट्सलाई कुरा बुझ्न केही बेर लागेन। क्यासियस उनको भावनालाई भड्काएर त्यसबाट उनलाई खतराको स्थितिमा धकेल्न चाहन्छ। त्यसपछि भिडबाट कोही बोलेको आवाज सुनियो। ब्रुट्सले आफ्नो साथीसँग भने, लाग्छ जनताले सीजरलाई आफ्नो राजा मान्न थाले। हुन त म उनलाई धेरै माया गर्छु, तापनि उनी राजा बनुन् भन्ने चाहन्न। त्यसपछि फेरि उनले क्यासियससँग सोधे, आखिर तपाईँले यति बेरसम्म मलाई रोकिराख्नुपर्ने कुरा त्यस्तो के छ? यदि तपाईँ भन्न चाहनुहुन्छ भने स्पष्ट रूपमा भनिहाल्नुहोस्। क्यासियस एउटा धेरै नै जाली व्यक्ति थियो। उसले भने, मेरो मन त स्वाभिमानको रक्षाका लागि चिन्तित भइरहेको छ। म कसैसँग डराएर वा दबेर बाँच्न चाहन्न। सीजर पनि हामीहरू जस्तै साधारण मानिस हुन्। उनको पालन पोषण पनि हामीहरूको जस्तै भएको हो। जन्मिएको समयमा हामी पनि समृद्ध थियौँ जस्तो सीजर छन्। आज मानिसहरू उनलाई वीर ठान्दछन्, तर उनी त्यति वीर छैनन् जति मानिसहरू उनलाई ठानिरहेका छन्। अरे उनी त बिल्कुल डरखेरुवा छन्। एकपटकको कुरो हो, जाडोको पानी र हुरी बतास लागेको थियो। त्यति बेला टाइबर नदीमा बाढी आएको थियो अनि त्यसको पानी किनारमा बेसरी ठोकिँदै आवाज दिइरहेको थियो। सीजरले मसँग भने, क्यासियस, के तपाईँसँग यस हुरी बतासमा मसँग यो नदीमा कुदेर तैरिँदै पारी किनारसम्म पुग्ने आँट छ? उनले त्यति कुरा सुन्नासाथै मैले शरीरभरि पुरै कपडा लगाएको थिएँ, तैपनि म नदीमा दौडँदै गएर सीजरलाई पनि दौडिनको लागि भने। सीजरले पनि नदीमा हाम फाले। नदीको बहावको गति तीव्र थियो। हामी दुवैजना त्यसको लहरलाई यसो उसो गर्दै धकेलिरहेका थियौँ। हामी लगातार पानीलाई धकेल्दै अघि बढिरहेका थियौँ र त्यसको सफलतापूर्वक विरोध गरिरहेका थियौँ। हाम्रो मन प्रतिस्पर्धाको भावनाले भरिएको थियो। त्यसको कारण थियो हामी दुईजना एकअर्कालाई जित्न चाहन्थ्यौँ। तर हामी अर्को किनारमा पुग्न नपाउँदै सीजरले चिच्याएर भन्न थाले, क्यासियस, मलाई बचाउनुहोस्, म डुब्न लागिरहेको छु।
त्यस दिन मैले थाकेको सिजरलाई आफ्नो ढाडमा हालेर त्यस किसिमबाट बचाएको थिएँ जसरी हाम्रा पूर्वज एनियसले आफ्ना बुढा बाबुलाई आफ्नो काँधमाथि हालेर आगोको मुस्लोबाट बाहिर निक्लेका थिए। अनि आज उनै सिजर संसारको आँखामा एउटा देवता बनेका छन्। मानिसहरूको उनको पूजा गर्छन्। म जस्तो वीर व्यक्तिले उनको अगाडि झुक्नुपर्छ र उनको इसारामा नाच्नुपर्छ। यति मात्र होइन, उनको कायरताको कथा अर्को एउटा पनि छ जुन म तपाईँलाई सुनाउँछु। धेरै समय पहिलेको कुरा हो, जब हामी स्पेनमा थियौँ। एकपटक उनलाई बेसरी ज्वरो आएको थियो। उनको शरीर पुरै पहेँलो भइसकेको थियो। उनी पानी पनि बच्चाले जस्तै गरी कराएर माग्थे। त्यति धेरै कमजोर मानिस आज महान विजेता भएको दावी गरिरहेका छन् र मानिसहरूको श्रेय लुटिरहेका छन्। हामीहरू सबै उनकै गुलाम बनेका छौँ। यदि यसलाई त्यो त भाग्यको खेल हो भनेर कसैले भन्दछ भने म त भन्छु होइन, यो त हाम्रो कायरता हो। ब्रुट्स, म तपाईँसँग नै सोध्छु, तपाईँ नै बताउनुहोस् त, उसमा र तपाईँमा के फरक छ? तर आफूले त आफूभित्रको व्यक्तित्वलाई पुरै बिर्सनु भएको रहेछ। हामीहरूले आफ्ना पूर्वजहरूबाट सुनेका छौँ। कुनै बेला म यहाँ ब्रुट्स नामको एकजना वीर छोरा थिएँ जो रोमको कुनै राजालाई राक्षसको राज्य बराबर भनेर नै मान्ने गर्थे। उसले आजसम्म कुनै राजालाई स्वीकार गरेको छैन। आखिर तपाईँ पनि त त्यही वंशको हुनुहुन्छ। ब्रुट्सले उनीतिर फर्केर हेर्दै भने, क्यासियस, मलाई थाहा छ तपाईँ के भन्न चाहिरहनु भएको छ। म निकै राम्ररी बुझ्दछु, तर यस सम्बन्धमा हामीहरू पछि कुरा गरौँला। अहिले तपाईँ मलाई भड्काउने प्रयास नगर्नुहोस्। म सोचिरहेको छु आज जस्तो स्थिति छ त्यसलाई अगाडि राखेर हेर्दा रोममा बस्नुभन्दा गाउँमा बस्नु नै धेरै राम्रो हुन्छ। क्यासियस बोले, मलाई खुसी यसमा छ कि मेरा टुटेफुटेका शब्दहरूले पनि कमसेकम ब्रुट्समा त्यस किसिमको भावना त पैदा गरिदिएछ। क्यासियस मनमा नै धेरै खुसी भएका थिए। उनी ब्रुट्सलाई भड्काउनका लागि सफल भएका थिए। उनीहरू दुवैजना कुरा गर्दा धेरै समय बितिसकेको थियो। सिजरको जुलुस फर्केर आइरहेको थियो। त्यसलाई देख्दैमा ब्रुट्स भन्न थाले, खेल समाप्त भइसकेछ। सिजर फर्केर आइरहेका छन्, क्यासियसले भने। जब उनी नजिक आइपुग्छन् अनि तपाईँले कास्काको कमिजको बाहुलामा समातेर तान्नु अनि उनले आफ्नो तीखो स्वरमा त्यहाँ के भयो सबै बताइदिनेछन्। ती दुवैजना खेलमा नगएकाले कास्का उनीहरूको कुरा थाहा पाउन चाहन्थे। कास्काबाट उनीहरूको कुरा थाहा पाउन चाहन्थे। ब्रुट्सले उनको कुरा सुनेर भने, म त्यसै नै गर्नेछु। अनि उनको आँखा सिजरमा परेपछि हेर्दा त उनको अनुहार रिसले रातो भइसकेछ। कल्फुर्नियाको अनुहारमा पनि चाउरी थियो। ब्रुट्सले स्थितिलाई बुझेर क्यासियसतिर फर्केर भने, हेर्नुहोस् क्यासियस, मलाई लाग्छ सिजर धेरै रिसाएका छन् र अरू बाँकी मानिसहरू पनि चुपचाप देखिएका छन्। सिजरकी श्रीमतीको अनुहार पनि हेर्नुहोस्, चाउरी परे झैँ देखिन्छ। सेसेरोले पनि मलाई धेरै रिस देखाइरहेका छन्। मलाई त उनको स्थिति हेर्दा लाग्छ राजधानीमा सम्मेलनको समयमा केही सांसदहरूद्वारा लगातार प्रश्न गरिरहँदा भएको स्थिति जस्तै देखिन्छ। कास्काले हामीलाई सबै बताइदिनेछन्, क्यासियसले भने। बाटोमा सिजरले एन्टोनियससँग भने, एन्टोनियस, के आदेश छ सिजर? एन्टोनीले सोधे। मेरो वरिपरि मोटा र स्वस्थ मानिस हुनुपर्छ, सिजरले भने, किनकि क्यासियस जस्तो दुब्लो पातलो रुखो अनुहारमा चिन्तनशील मानिस कहिलेकाहीँ डरलाग्दा पनि हुन सक्छन्। त्यस्ता मानिसहरूसँग सधैँ टाढा नै रहनु उचित हुन्छ। उनीहरू आफूभन्दा ठुलो अरू कसैलाई देख्दैनन्। जुन मानिसहरूको हाँसखेल गर्ने, खेलकुद गर्ने या सङ्गीत आदिमा कुनै नाता हुँदैन, उनीहरू क्षणभरमै अशान्त भइहाल्दछन्। एन्टोनीले उनको कुराको जवाफ दिए, सिजर, तपाईँ क्यासियसदेखि डराउनु पर्ने कुरा केही छैन। उनी एकजना श्रेष्ठ रोमन र स्वभावमा मैत्रीपूर्ण व्यवहार गर्ने सहानुभूति भएका व्यक्ति हुन्। ओहो, यदि उनी बढी मोटो भएको भए त? सिजरले एउटा लामो सास लिएर भने, तर म उनीदेखि डराउँदिनँ। मेरो नाम पनि सिजर हो। फेरि सिजर यदि कसैसँग डराउँछ भने ऊ सबैभन्दा पहिले क्यासियसबाट बचेको हुन्छ। उनी मानिसहरूको चरित्र धेरै ध्यानपूर्वक हेर्दछन् र उसको कामको पछाडि जोडिएको उद्देश्यलाई तुरन्त थाहा पाइहाल्छन्। उनमा तपाईँको जस्तो खेल्ने या सङ्गीतको कुनै सोख पनि छैन। उनी हाँस्ने काम पनि कमै गर्छन्। यदि हाँसिहाले पनि आफ्नै आत्माभित्र मुस्कुराए जस्तो मानौँ उनी मुस्कुराउन पनि जान्दैनन् जसरी हाँस्छन्। क्यासियस जस्ता मानिसहरू उनीहरू कहिले पनि आफूभन्दा ठुला मानिसहरूलाई देखेर खुसी हुँदैनन्। त्यसैले त्यस्ता मानिसहरू धेरै डरलाग्दा हुन्छन्। म तपाईँलाई त्यस्ता मानिसका बारेमा बताउन चाहन्छु जसबाट तपाईँ डराउनुपर्छ, न कि त्यस्ता मानिसको बारेमा सुनेर म डराउने गर्छु। मेरो नाम सिजर हो र सिजर कसैसँग पनि डराउँदैन। सिजरको जुलुस अगाडि बढिसकेको थियो अनि त्यति नै बेला कास्काको कमिज क्यासियसले ताने। त्यसपछि कास्काले पछाडि फर्केर हेरे अनि सोधे, कुरा के छ? के तपाईँको मसँग कुनै जरुरी कुरा गर्नु छ? ब्रुट्सले भने, हो कास्का, सिजर त्यति धेरै रिसाउनुको कारण के हो? त्यसबारेमा हामी तपाईँबाट थाहा पाउन चाहन्छौँ। तपाईँ त उनकै साथमा हुनुहुन्थ्यो होइन? कास्काले सोधे। यदि म उनैसँग भएको भए तपाईँसँग किन के भएको छ भनेर सोध्थेँ। ब्रुट्स मुस्कुराए। कास्काले केही सोचेर भने, कुरा के भएको थियो भने जब सिजरलाई राजमुकुट पेश गरियो उनले त्यस मुकुटलाई आफ्नै हातले अर्कैतिर पन्छाइदिए र त्यहाँ उभिएर हेर्ने मानिसले हल्ला गर्न थाले। कास्काले ब्रुट्स र क्यासियसलाई भने, एन्टोनियसले 3 पटकसम्म सिजरलाई मुकुट पेश गरे, तर सिजरले 3 पटक नै मुकुट लगाउन इन्कार गरिदिए। त्यसपछि नगरका पुरै जनताहरूले ताली बजाउन थाले। मानिसहरूको हल्लाले गर्दा सिजरको सास रोकिन आँटेर उनी बेहोस भएर त्यहीँ ढले। उनको मुखबाट फिँज निस्किरहेको थियो र उनको घाँटी घ्यार घ्यार गर्दै थियो। ब्रुट्सलाई त पहिलेदेखि नै जानकारी थियो उनी हिस्टेरियाका रोगी हुन्। उनले केही सोच्दै भने, के त्यसो भए सिजरलाई 3 पटक मुकुट पेश गरिएको थियो? अनि उनले 3 पटक नै अस्वीकार गरिदिए।
कास्काले भने, हो, उनले 3 पटक नै इन्कार गरिदिएका थिए, तर हरेकपल्ट निकै नम्रताका साथ। त्यसपछि बीचमै कुरा काट्दै क्यासियसले सोधे, मुकुट सिजरलाई कसले पेश गरेको थियो? एन्टोनीले, कास्काले तुरन्त जवाफ दिए। मेरा साथी कास्का, अर्को एउटा कुरा बताइदिनुहोस्, मुकुट सिजरलाई कसरी पेश गरिएको थियो? उत्सुकतापूर्वक ब्रुसले सोधे। कास्काले केही सोच्दै भने, त्यो कुरा बताउनमा फाँसीमा चढ्नु जति गाह्रो छ। त्यो खालि मुख्यलाई मात्र थियो। मैले त त्यो खालि मूर्ख्याई मात्र थियो। मैले त त्यतातिर हेरेको पनि थिइनँ। मैले त खालि एन्टोनीले मुकुट पेश गर्दै गरेको मात्र देखेँ। कुनै चिज उनलाई पेश गरिएको थियो, त्यो मुकुट थिएन, त्यो त एउटा फुलको मुकुट थियो। जस्तो कि मैले भर्खर तपाईँलाई भनेको थिएँ, सिजरले मुकुट लगाउन मानेका थिएनन्, तर उनको देखावटी इन्कारभित्र मलाई थाहा थियो कुनै भाव लुकेर बसेको थियो, जसले जाहेर गर्थ्यो कि सिजर त्यसलाई खुसीका साथ स्वीकार गर्न सक्थे। त्यसपछि फेरि दोस्रोपल्ट एन्टोनीले मुकुट पेश गरे। सिजरले फेरि पनि स्वीकार गरेनन्, तर जहाँसम्म मलाई लाग्छ सिजरले धेरै मन नलागी नलागी मुकुटबाट औँला पन्साएका थिए। त्यसपछि फेरि तेस्रो पटक एन्टोनीले मुकुट पेश गरे। सिजरले तेस्रो पटक पनि इन्कार गरिदिए। एकपटक जब उनले अस्वीकार गरे त्यसपछि नै मानिसहरूले हल्ला गर्न थालिहाले र आफ्नो फोहोरी हातबाट पसिना पुछ्दै मैलो भएको टोपी हावामा फ्याँकिदिन सुरु गरे अनि आफ्नो मुखबाट यति धेरै दुर्गन्ध निकाले जसले गर्दा सिजरलाई स्वाँ स्वाँ आउन थाल्यो र उनी बेहोस भएर ढले। जहाँसम्म मेरो बारेमा प्रश्न छ, मैले त हाँस्ने समेत साहस गर्न सकिनँ, किनकि त्यसो गर्नुपर्दा मुख खोल्नुपर्ने थियो र त्यो दुर्गन्धी हावा मेरो मुखभित्र पस्थ्यो। क्यासियसको कास्कासँग अनुरोध गरे, कास्का, कृपया तपाईँ बिस्तारै भन्नुहोस् र मलाई बताउनुहोस् के सिजर साँच्चै बेहोस भएका थिए? कास्काले भने, हो, म साँचो कुरा भन्छु। उनी भुइँमा ढलेका थिए र उनको मुखभित्र फिँज आइरहेको थियो। उनी केही बोल्न सकिरहेका थिएनन्। यी सारा विवरण सुनेपछि क्यासियसले ब्रुससँग भने, ढल्ने योग त हामीहरूमा सिजरभन्दा बढी नै छ। कास्काले फेरि आफ्नो कुरा बताउन सुरु गरे। लड्नुभन्दा पहिले सिजरले भनेका थिए, मैले राजमुकुट स्वीकार नगर्दा जनता खुसी हुन्छन् भने, उनीहरू चाहन्छन् भने म आफ्नो गला काटिदिन पनि तयार छु भन्दै लगाएको कपडा समेत फुकालेका थिए। हो, अर्को एउटा कुरा, उनले मूर्तिको सजावटलाई निकालेर फ्याँकिदिएको अपराधमा उनले मार्लस र फलोबियसलाई पनि जागिरबाट हटाइदिए। क्यासियसले फेरि उनीसँग सोधे, के सिसरोले पनि केही भनेका थिए? कास्काले तत्कालै जवाब दिए, उनले ग्रिक भाषामा केही कुरा भनेका थिए। उनले के भनेका थिए हामीलाई बताइदिनुहोस्, क्यासियसले उत्सुकतापूर्वक सोधे। कास्का केही गम्भीर भएर भन्न लागे, हेर्नुहोस्, यदि त्यो कुरा मैले तपाईँलाई भने भने त्यो झुटो कुरा जस्तै हुनेछ, तर साँचो कुरा त्यो के हो भने मैले त केही बुझ्न नै सकिनँ जुन कुरा उनले भनेका थिए, किनकि म त ग्रिक भाषा पटक्कै बुझ्दैनथेँ। अब तपाईँहरू मलाई आज्ञा दिनुहोस्। एउटा अर्को कुरा छ कास्का, क्यासियसले उनलाई रोके, तपाईँ आज राति मसँग खाना खान सक्नुहुन्छ? अह, मलाई अन्त कतै खाना खान जानु छ। त्यसो भए ठिकै छ, भोलि बेलुकाको खाना हामी सँगै खानेछौँ, क्यासियसले भने। कास्का मुस्कुराउँदै बोल्यो, हुन्छ, यदि म बाँचिरहेर तपाईँको त्यो निर्णय परिवर्तन भएनछ भने सँगै खाउँला। ल ठिक छ, म भोलि तपाईँलाई खाना खानको लागि प्रतीक्षा गरेर बस्नेछु। मलाई आशा छ तपाईँ यहाँ आउनुहुन्छ, क्यासियसले भने। ठिक छ, म अवश्य आउँला। यति भनेर कास्का त्यहाँबाट छिटो छिटो पाइला सार्दै निस्किए। उनी गइसकेपछि ब्रुसले पनि जाने आज्ञा मागेर भने, अब म पनि जान्छु। यदि तपाईँले चाहनुभयो भने भोलि तपाईँ कहाँ कुरा गर्न आउन सक्छु। यदि तपाईँको इच्छा भयो भने तपाईँ नै मेरो घरमा पनि आउन सक्नुहुन्छ। म तपाईँलाई पर्खेर बसेको हुन्छु। उनको कुरा सुनेर क्यासियसले भने, म तपाईँ कहाँ आउनेछु। त्यतिन्जेलसम्म तपाईँ रोमको वर्तमान स्थितिबारेमा विचार गर्दै गर्नुहोस्। त्यसपछि उनी गइसकेपछि क्यासियसले धेरै कुरा सोच्न थाले। उनले कास्कालाई डिनरमा बोलाउनु कारण उनीसँग मिलेर उनी आफ्नो काम पुरा गर्न चाहन्थे। त्यसपछि उनी ब्रुसको बारेमा सोच्न थाले। ब्रुस सिधा खालका मानिस हुन्, उनी आफ्नो बसमा सजिलै आउन सक्छन्, तर उनलाई दुःख दिने खालको कुरा कुनै अर्को एउटा थियो। त्यो हो, ब्रुस सिजरका वफादार मानिस हुन् र क्यासियसलाई घृणा गर्दछन्, तर उनले त्यसका लागि पुरै योजना बनाइसकेका थिए। उनले त्यस तरिकाबाट सिजरको विरुद्धमा भड्काउनेछन्। त्यसपछि उनी सिजरको विषयमा सोच्न थाले। सिजर मप्रति दुर्भावना राख्दछन्, तर उनी ब्रुसलाई माया गर्दछन्। यदि म ब्रुस भइदिएको भए र ब्रुस क्यासियस भइदिएको भए त म कहिले पनि उनको बहकाउमा आउने थिइनँ। आज राति म उनको कोठाभित्र अनेक तरिकाबाट लेखिएको चिठी फ्याँकिदिनेछु, जसबाट उनलाई लागोस् कि त्यो पत्र जनताको तर्फबाट आएको हो। त्यसबाट फाइदा के हुन्छ भने ब्रुसलाई त्यो विश्वास हुन जान्छ कि रोमका मानिसहरू उनलाई ठूलो आदर गर्दछन् र त्यसका साथै त्यस चिठीले सिजरको महत्त्वाकांक्षालाई पनि सङ्केत गर्दछन्। त्यसपछि सिजर जतिसुकै सावधानीका साथ गद्दीमा बसुन्, उनको पतन अवश्य हुन्छ। भोलिपल्ट कास्का भोजको निम्ता मान्न त्यहाँ गए। त्यस रात प्रशस्त हुरी बतास लागेको थियो, डरलाग्दो हावा चलिरहेको थियो, तर पनि कास्का त्यहाँ पुगे। उनी गएको चाल पाएर क्यासियसले छक्क पर्दै भने, को हो त्यहाँ? एउटा रोमन, कास्काले उत्तर दिए। ओहो कास्का, आउनुहोस्, म तपाईँकै पर्खाइमा थिएँ, क्यासियसले मुस्कुराउँदै भने। मैले तपाईँको स्वर सुनेर नै तपाईँलाई चिनिसकेको थिएँ। तपाईँको कानमा सुन्ने शक्ति धेरै नै छ, कास्का नजिक गएर भने। बाहिर हेर्नुहोस् त कस्तो हावा लागेको छ। क्यासियसको ओठमा एक किसिमको व्यङ्ग्यात्मक हाँसो छरियो। उनी फेरि भन्न थाले, मेरो विचारमा यो रात सच्चा मानिसहरूका लागि सुख दिने खालको रात हो।
मैले कहिले पनि आकाशलाई यति धेरै रिसाएको देखेको छैन। कास्का मेचमा बसे। तपाईँ भन्नुहुन्छ आकाश यति धेरै डरलाग्दो रूपमा देखेको छैन, तर म भन्छु उनीहरूले पक्कै पनि देखेको हुनुपर्छ, जस्तै यो संसार नराम्रा कुराहरूले भरिएको छ भनेर थाहा पाएका छन्। जहाँसम्म मेरो प्रश्न छ, म त त्यस्ता रातहरूमा कैयौँपल्ट सडकमा घुमिसकेको छु। म त गर्जिरहेको आकाशमुनि आफ्नो छाती खोलेर उभिएको हुन्छु, क्यासियसले दृढतापूर्वक बताए। कास्काले आश्चर्यचकित भएर भने, तर तपाईँ किन आकाशको रिस आफूमाथि लिन चाहनुहुन्छ? क्यासियस मुस्कुराए। कास्का, तपाईँ आफ्नो बुद्धिको प्रयोग गर्न जान्नुहुन्न। तपाईँमा सजीवता ज्यादै कम छ जुन एउटा रोमनमा हुनुपर्थ्यो। यदि तपाईँमा ती गुण रहेछन् भने पनि तपाईँ त्यसको प्रयोग गर्नुहुन्न। तपाईँ अलिकति बिजुली चम्किँदा त डराइरहनु भएको छ। तपाईँ अलिकति ध्यान दिएर सोच्नुहोस्, यो आगो किन बल्छ? यी डरलाग्दा भूत प्रेतहरू किन घुम्दछन्? यी बुढाहरू किन मूर्खहरू जस्तै व्यवहार गर्छन्? बच्चाहरू किन बुद्धिमान जस्तै व्यवहार गर्छन्? जब तपाईँ यी कुरालाई सोच्नुहुन्छ अनि तपाईँ यो निर्णयमा पुग्नुहुन्छ कि देवताहरूकै प्रेरणाका कारण नै ती कुराहरू भइरहेका छन्, जसबाट डराएर मानिसहरू यो कुरा बुझ्दछन् कि यस संसारको ठुलो डरलाग्दो स्थिति हुँदैछ। फेरि उनले गम्भीरताले भरिएको आवाजमा भने, ओहो कास्का, मैले तपाईँलाई त्यस किसिमको डरलाग्दो मानिसको बारेमा बताउन पाएँ जुन यो एउटा डरलाग्दो रात जस्तै दौडिन्छ, कराउँछ र चम्किन्छ। अनि त्यो मानिस न त तपाईँभन्दा बढी शक्तिशाली छ न मभन्दा बलियो, तर ऊ प्रकृतिको त्यस डरलाग्दो स्थिति जस्तै शक्तिशाली बनेको छ, डरलाग्दो बनेको छ। कास्काले भयभीत भएर भने, तपाईँले भन्नुभएको मतलब सीजर होइन त क्यासियस? जो भए पनि केही फरक पर्दैन, क्यासियसले भने। हामी रोमन पनि पुर्खाहरू जस्तै बहादुर छौँ, तर दुःखको कुरा के छ भने हामीभित्र पुर्खाको जस्तो आत्मा छैन। हामी जुन गुलामीको जन्जिरले बाँधिएका छौँ त्यसबाट त हामीलाई यस्तो लाग्छ हामी नामर्द नै हौँ। तपाईँले ठिक भन्नुभयो, कास्काले तत्कालै भने। सबैले भन्न थालेका छन्, सांसदहरूले भोलि सीजरलाई राजा बनाउन लागेका छन् र उनी राजमुकुट लगाएर जल स्थल सबै ठाउँमा घुम्नेछन्। त्यसभन्दा पहिले नै म आत्महत्या गरेर म आफूले आफूलाई मुक्त गरिदिन्छु, क्यासियसले दृढ स्वरमा भने। कुनै पनि वस्तुले बलियो आत्मालाई शरीर त्याग्नबाट रोक्न सक्दैन, किनकि जब आत्मा यस लौकिक बन्धनबाट अगाउँछ अनि उसले स्वयंलाई मुक्त गराउन सक्छ। यो कुरा सारा संसारले बुझ्नुपर्दछ। कास्काले उनको कुरा सुनेर एउटा लामो सास तान्दै भने, म पनि त्यसै गर्ने साहस गर्दछु र त्यस्तै प्रकारबाट हरेक नोकरमा त्यस किसिमको आफैलाई गुलामीबाट मुक्त गराउन सक्ने साहस रहेको हुन्छ र गराउनुपर्छ। यदि कुरा त्यस्तै हो भने सीजर के जाली शासक हुन् त? उनले कास्काको अगाडि जाल फ्याँक्न चाहे। त्यसैले उनले भने, मलाई यो कुरा राम्ररी थाहा छ कि सीजर कहिले पनि भेडा बन्दैनथे। यदि उनले रोमका मानिस भेडा मात्र हुन् भन्ने नदेखेका भए। मलाई यो कुरा सीजरलाई तपाईँहरू बताउनुहुन्न भन्ने कुरा पनि थाहा छ, तर म सङ्कटबाट कहिले डराउँदिनँ। के तपाईँ मलाई विश्वासघाती ठान्नुहुन्छ? तपाईँ कास्कासँग कुरा गरिरहनु भएको छ जो सबै राज्यहरूलाई सजिलै निलिदिन सक्छ। म तपाईँसँग बाचा गर्छु, म आजदेखि नै तपाईँको साथी भएँ, कास्काले विश्वास दिलाउँदै भने। मसँग मिलेर ती खराबीहरूलाई हटाउने कोसिस गर्नुहोस्। म तपाईँको त्यस कामका लागि अगाडि भइरहेको हुनेछु। त्यसो भए हाम्रो सम्झौता पक्का भयो, क्यासियसले मूर्खता मिसेको हाँसो गर्दै भने। अब म तपाईँलाई मैले कतिपय श्रेष्ठ रोमनहरूलाई सजीव पारेर आफ्नो गुटमा मिलाएको छु भन्ने कुरा बताउँछु। ती मानिसहरू यस कामका लागि तयार छन् जसको अनुसार सम्मानको बदला मृत्यु पनि हुन सक्छ। यस प्रकार धूर्त क्यासियसले सीजरका त्यस वफादार व्यक्तिलाई पनि उनी विरुद्ध भट्काइदिए। त्यसै गरी उनले सीजरका केही वफादार व्यक्तिहरू पनि आफूतिर ल्याए, यहाँसम्म कि ब्रुटसलाई समेत उनले भड्काइदिन सुरु गरे। क्यासियस र कास्का अहिले भर्खर कुरा गरिरहेका थिए, कोही आएको घोडाको आवाज सुने। त्यसपछि कास्का सावधान भए। त्यसपछि क्यासियसले भने, अरे यी त सिन्ना रहेछन्, म त उनलाई गोडेको हिँडाइको आवाजले नै चिन्दछु, उनी पनि हामीहरूकै साथी हुन्। त्यसपछि सिन्ना प्रवेश भए। तपाईँ यति छिटो कहाँबाट आइपुग्नु भयो सिन्ना? क्यासियसले सोधे। तपाईँकोमा नै आइरहेको थिएँ, उनले भने। यी मानिस को हुन् नि? मैले यसअघि उनलाई देखेकै थिइनँ। यी कास्का हुन्, उनले भने। उनी पनि आजदेखि नै सधैँ हाम्रो काममा सरिक हुनेछन्। यो त धेरै राम्रो कुरा हो, सिन्नाले प्रसन्नतापूर्वक भने। ओहो क्यासियस, तपाईँले ब्रुटसलाई पनि हाम्रो समूहमा सरिक गराउन सके हुन्थ्यो। चुप लाग्नुहोस् सिन्ना, त्यो पर्चा लिएर गई त्यसलाई प्रेटरको कुर्सीमा राखिदिनु जहाँ ब्रुटसले सजिलै लिन सकुन्। अर्को पर्चा ढोकामा फ्याँकिदिनु र तेस्रो पर्चा बुढा ब्रुटसको प्रतिमामा टाँसिदिनु। जब तपाईँ यी काम सक्नुहुन्छ अनि पम्पीको नाचघरमा आउनु, हामीहरूको त्यहीँ भेट हुनेछ। ल ठिक छ, तपाईँले यी पर्चालाई राख्नु भनेकै ठाउँमा राखिदिउँला भनेर उनी त्यहाँबाट गए। त्यसपछि क्यासियसले कास्कालाई भने, कास्का, तपाईँ मसँग हिँड्नुहोस्, किनकि हामीलाई अहिले उज्यालो हुनुभन्दा अगाडि ब्रुटसको घरमा पुग्नु छ। तपाईँलाई थाहा छैन, 3/4 ब्रुटस हामीहरूकै भइसकेका छन्। अब हामी उनलाई नै भेट्छौँ अनि पुरै उनी हामीहरूकै मानिस हुनेछन्। उनको कुरा सुनेपछि कास्काले भने, उनी मानिसको मनमा बसेका छन्। यदि उनी हामीसँग भइदिए भने त हाम्रो अपराध पनि मानिसहरूलाई ठुलो काम गरेको देखिनेछ। तपाईँले ठिक भन्नुभयो कास्का, क्यासियसले लामो सास फेर्दै भने, तपाईँले ब्रुटसलाई, उनको योग्यतालाई र उनको आवश्यकतालाई राम्ररी बुझ्नुभएको रहेछ। अब हामी यहाँबाट जानुपर्छ, किनकि आधा रातभन्दा बढी समय गइसकेको छ अनि हामीले उनलाई उज्यालो हुनुभन्दा अगाडि नै बिउजाइसक्नुपर्छ, किनकि हामीले आफ्नो योजनाअनुसार उनलाई आफूमा मिलाउनु छ। उता ब्रुटसले आफ्नो नोकरलाई बोलाएर भने, राति उज्यालोका लागि बत्ती ठिक पारी राख लुसियस।
हेर, मेरो कोठामा अँध्यारो छ, गएर मैनबत्ती बालिदेऊ। हुन्छ हजुर, लुसियसले यति भनेर गयो र केही बेरपछि आएर खबर दियो। उसको कोठामा मैनबत्ती बालेर आयो र फर्कँदा ढोकामा उसले एउटा चिठी भेटायो। उसले भन्यो, जब म सुत्न गएको थिएँ त्यति बेला यो चिठी त्यहाँ थिएन, म ढुक्क भएर भन्न सक्छु। उसको कुरालाई ब्रुसले ध्यान दिएनन् र भने, तिमी गएर फेरि सुत, अझै उज्यालो हुन धेरै समय बाँकी छ। भोलिको दिन कुन दिन हो के तिमीलाई थाहा छ? मलाई थाहा छैन, लुसियसले भन्यो। जाऊ गएर पात्रो हेर, ब्रुसले आदेश दिए। लुसियस गइसकेपछि ब्रुसले उसले दिएको चिठी खोलेर हेरेर पढे। त्यसमा लेखिएको थियो, आदरणीय ब्रुस, तपाईँ कहाँ सुतिरहनु भएको छ? उठ्नुहोस्, बिउजनुहोस्, आफूलाई पहिचान गर्नुहोस् र रोमका लागि आफ्नो मुख खोल्नुहोस्, प्रहार गर्नुहोस्। जुन कुराहरू गलत छन् त्यसलाई हटाउने प्रयास गर्नुहोस्, खराबीलाई भगाउनुहोस्। ब्रुस चिठी पढिसकेपछि सोच्न लागे। त्यस किसिमका भड्काउने खालका चिठी त्यस्ता ठाउँमा फालिएका हुन्छन् जहाँ उनले सजिलै भेटाउन सकुन्। के रोमका मानिस एकजना व्यक्तिसँग भयभीत हुन सक्छन्? के रोम मेरो देश मेरै आँखाका अगाडि? होइन, त्यस्तो होइन। मेरा पुर्खाहरूले त टार्क्विनियस सुपरबस जस्ता घमण्डीहरूलाई त रोमबाट बाहिर फ्याँकिदिएका थिए। त्यो पनि उनीहरू त्यति बेला त्यहाँका राजा कहलिएका व्यक्ति थिए। ब्रुसको दिमागमा चिठीमा लेखिएका कुराहरू बारम्बार घुमिरहेका थिए। उनको मस्तिष्कमा विचारको आँधीबेरी मदाइरहेको थियो, आफ्नो मुख खोल्न प्रहार गर, खराबीलाई हटाऊ आदि। के उनीहरू मसँग अनुरोध गरिरहेका छन्? उनी मनमा नै बरबराउन थाले। ए रोमवासीहरू, म तपाईँहरूसँग बाचा गर्छु, यदि तपाईँले अनुरोध गर्नुभएको हो भने तपाईँको अनुरोधबाट सिजरको मृत्युलाई भगाउन सकिन्छ भने म आफ्नो मुख खोल्नेछु, प्रहार गर्नेछु र सारा खराबीहरूलाई हटाइदिनेछु। त्यसपछि त्यहाँ लुसियस आएर आज 15 फरवरीको दिन हो भनेर गयो। लुसियस गइसकेपछि ब्रुस सोच्न थाले, जुन बेलादेखि क्यासियसले मलाई सिजरको विरोधमा भड्काएको छ त्यति बेलादेखि नै मेरो आँखाबाट निन्द्रा भागेको छ। कुनै डरलाग्दो काम गर्ने पहिले इच्छाको बीचको समय एउटा डरलाग्दो सपना समान रहेको हुन्छ। त्यसपछि मानिसका संरक्षक देवता र मानिसका स्वयं भावनाबीच एउटा सङ्घर्षको सुरुवात भएको हुन्छ। त्यति बेला मानिसको अवस्था क्रान्तिले पीडित भएको एउटा राज्य समान भएको हुन्छ। त्यसपछि लुसियस त्यहाँ आइपुग्यो। उसले त्यहाँ आएर भन्यो, हजुर, ढोकामा तपाईँका क्यासियस आएका छन्, उनी तपाईँसँग भेट गर्ने आज्ञा चाहन्छन्। के उनी एक्लै आएका छन्? उनले सोधे। होइन, उसले भन्यो, उनीसँगै अरू कोही मानिस पनि छन्। ब्रुसले उत्सुकतापूर्वक सोधे, के तिमी उनीहरूलाई चिन्छौ? अँ, चिन्दिनँ हजुर, म कसैलाई पनि चिन्दिनँ। उनीहरूको अनुहार छोपिएको छ, त्यसैले मैले उनीहरूलाई चिन्न सकिनँ, लुसियसले भने। उनीहरूलाई भित्र लिएर आऊ, ब्रुसले आदेश दिए। भोलिपल्ट सिजर विधिवत रूपमा रोमको गद्दीमा बस्नेवाला थिए। त्यसभन्दा एक रात अघि क्यासियस आफ्ना साथीहरूका साथ ब्रुसको घरमा आइपुगेका थिए र उनी ब्रुसलाई पनि आफ्नो साथमा लिएर सिजर र एन्टोनियोको हत्या गर्ने योजना बनाउनेवाला थिए। त्यसैले उनी त्यो रात ब्रुस कहाँ आइपुगेका थिए। क्यासियसका साथमा कास्का, डेसस, सिन्ना, मेटिलस, सिम्बर र ट्रिभिनियस पनि थिए। क्यासियसले ब्रुसलाई देख्न साथै भने, सायद हामीहरूले आएर तपाईँको निन्द्रा र आराममा बाधा पुर्याइदियौँ कि? छैन, त्यस्तो केही छैन। म करिब एक घन्टा अघिदेखि नै बिउजिसकेको छु। आज खोइ किन हो कुनै निन्द्रा लाग्न सकिरहेको छैन, ब्रुसले भने। उनीहरू तपाईँसँग आएका मानिस को हुन् नि? ब्रुसले अचम्म मान्दै तिनीहरूलाई हेर्न थाले, जसले आफ्नो अनुहार समेत छोपेका थिए। तपाईँ उनीहरूलाई राम्रोसँग चिन्नुहुन्छ। उनीहरूमा त्यस्तो कुनै मानिस छैन जसले तपाईँको इज्जत नगरोस्। उनीहरू सबैको त्यही इच्छा छ। तपाईँ आफूभित्र पनि त्यस किसिमकै विचार पैदा गर्नुहोस् जुन प्रत्येक रोमनको मनमा रहेको हुन्छ। त्यसपछि क्यासियसले एक एक गरी ती सबैको परिचय गराइदिए। ब्रुसले निकै प्रसन्नतापूर्वक भने, सबैजनालाई स्वागत छ। बरु तपाईँहरू मलाई बताउनुहोस् कि तपाईँहरूलाई यो आधा रातमा आरामसँग नसुती यहाँसम्म पुग्नुपर्ने कस्तो चिन्ता पर्यो। क्यासियसले मसिनो स्वरमा नजिकै गएर भन्यो, म तपाईँसँग छुट्टै एक्लै बसेर केही कुरा गर्न चाहन्छु। त्यसपछि दुवैजना आपसमा केही कानी खुसी गर्न थाले। केही बेरपछि दुवैजना आएर तिनीहरूसँग भन्न थाले, आउनुहोस्, आफ्नो हात अगाडि बढाएर बाचा गरौँ ताकि हामीहरूमध्ये कसैले पनि गद्दारी गर्ने हिम्मत गर्न नसकोस्। जब उनीहरू बाचा गर्नका लागि अगाडि बढेका थिए तत्कालै ब्रुस बोले, शपथ खानुपर्ने कुनै जरुरत छैन। लाज र ग्लानी जुन रोमन मानिसहरूको मुखमा छ त्यसलाई यदि हामीहरूले एक ठाउँमा राख्न सकेनौँ भने हाम्रो आत्माको रोदन तथा शक्ति एवं प्रभावको वर्तमान अनुचित प्रयोग यी सबै कुराहरूले हाम्रो आत्मालाई बल दिन सक्दैन। यदि त्यसो गर्न सकिएन भने हामीले यो षड्यन्त्रलाई यहीँ समाप्त गरे पनि हुन्छ अनि हरेक व्यक्ति यहाँबाट आफ्नो घर गएर दर्शेरुवा जस्तै भई ओछ्यानमा आराम गरे हुन्छ अनि कुनै अत्याचारीलाई मनोमानी रूपबाट शासन गर्न दिए हुन्छ। त्यसपछि एक एक गरी हामीलाई कसै न कसैले मानिरहेको हुन्छ, कसै न कसैले मारिरहेको हुन्छ। तर यस कुरामा यति धेरै बल हुन्छ कि ती दर्शेरुवा मानिसहरूमा साहस भरिन्छ तथा कमजोर मन भएकालाई बहादुर बनाइदिन्छ। तर आफ्नो पवित्र कार्य अथवा उत्साहलाई यो सोचेर दूषित नपार्नुहोस् कि हाम्रो उद्देश्य या निश्चिततालाई कुनै शपथको जरुरत पर्दछ। त्यसको साथसाथै ब्रुसले यो पनि बुझाइदिए, यदि सिजरको सोझै त्यसरी हत्या गर्ने हो भने जनताहरू उनीहरूको विरोधमा उत्रिन सक्छन्। उनले भने, यदि हामीले त्यो काम गर्नु नै छ भने हामीले राष्ट्रको हितका लागि गरेका हौँ भन्ने जनताले बुझ्न सकुन्, त्यही तरिकाबाट गर्नुपर्छ। त्यसपछि त्यो सबै कसरी गर्नुपर्छ भन्ने पनि तय भइसकेको थियो। क्यासियसले उनको कुरा सुनेर भने, अनि एन्टोनीको चाहिँ के हुन्छ नि? जहाँसम्म एन्टोनीको प्रश्न छ, तपाईँ त्यसबाट डराउनु पर्दैन, ब्रुट्सले भने, किनकि सिजरको मृत्यु भइसकेपछि उनी सिजरको मरेको लासको काटिएको हात जस्तै बेकारको मानिस हुन पुग्दछन्। त्यसपछि उनले घन्टा बजेको आवाज सुने। ब्रुट्सले भने, देख्नुभयो के बजेको छ? क्यासियसले भने, 3 बजिसकेको छ। उनीहरूमध्ये एकजनाले बोल्यो, अब हामी जानुपर्छ, रात पनि धेरै बितिसकेको छ अनि हामीले बाँकी काम पनि सकिसक्नुपर्नेछ। क्यासियसले केही सोच्दै भने, तर एउटा कुरा बाङ्गो जस्तै देखिन्छ, सिजर बिहान बाहिर आउँछन् कि आउँदैनन्? किनकि उनी भविष्यवाणीमा विश्वास गर्न थालेका छन्। हुनसक्छ कुनै भविष्यवाणीमाथि विश्वास गरेर उनी भोलि राजधानी पुग्लान् वा नपुग्लान्। डेससले तत्कालै भने, तपाईँ त्यसको चिन्ता नगर्नुहोस्, यदि उनी आएनछन् भने पनि म उनलाई गएर लिएर आउँला। तपाईँहरू त्यस कामका लागि मलाई छाडिदिनुहोस्, किनकि म उनलाई खुसी पार्न जान्छु र त्यस प्रकारबाट म उनलाई राजधानी ल्याउन सक्छु। क्यासियसले लामो सास फेरेर भने, होइन, हामी सबै गएर उनलाई राजधानी ल्याउनुपर्छ। ठिकै छ, त्यो पनि धेरै समय लागेछ भने 8 बजेसम्म ठिकै हुन्छ, होइन त? ब्रुट्सले भने। उज्यालो हुन लागेको छ, अब हामी सबैजना जाउँ ब्रुट्स। साथीहरू, अब तपाईँहरू सबै जान सक्नुहुन्छ, तर एउटा कुरा याद राख्नुहोस् कि तपाईँहरूले स्वयं आफूले निर्णय गरेको कुरा आफूलाई सच्चा रोमन प्रमाणित गर्नुहोस्, क्यासियसले भने। त्यसपछि सबैजना क्यासियसको आदेश लिएर आफ्नो घर गए। उनीहरू गइसकेपछि जब ब्रुट्स त्यता फर्के अन्त उनी छक्क पर्न थाले। अगाडि उनकी श्रीमती पोर्सिया उभिएकी थिइन्। उनी ब्रुट्सको नजिकै आएर ती सबै आएका मानिसका बारेमा सोध्न थालिन् र उनले चिन्ता गरेका बारेमा कारण पनि सोध्न थाले। तर ब्रुट्सले आफूले सन्चो नभएको बहाना बनाएर श्रीमतीलाई टार्ने कोसिस गरे अनि भन्न थाले, समय आएपछि उनी सबै कुरा बताउनेछन्। उता ब्रुट्स र उसका साथीहरूले गर्न लागेको षड्यन्त्रका बारेमा सिजरकी श्रीमतीलाई पहिले नै सङ्केत मिलिसकेको थियो। गएको राति उनले सिजरको हत्या हुन लागिरहेको सपना देखेकी थिइन्। उज्यालो भएपछि कल्फुर्नियाले आफ्नो श्रीमान सिजरलाई त्यो सपनाको कुरा भनिन् र उनलाई आज घरबाट ननिस्कन अनुरोध गरिन्। ज्योतिषहरूले पनि त्यस्तै नै खबर पठाएका छन् भनिन्। सिजर मानेनन्। उनी राजधानी जाने आफ्नो निर्णयप्रति दृढ भएर बसेका थिए। उनले श्रीमतीलाई भने, खतरादेखि डराउने काम त दर्छेरुवाहरूको हुन्छ। वीर मानिसहरू त खतराको सामना गर्दछन् अनि मलाई दर्छेरुवा भएर बस्न पनि राम्रो लाग्दैन। मृत्यु त सधैँ नै छ, त्यसबाट डराउनु किन? म खतराबाट डराउनेवाला व्यक्ति होइन। त्यसपछि उनले आफ्नो नोकरलाई बोलाए। अरे कोही छ? के आज्ञा छ मालिक? नोकरले आदरपूर्वक मुद्रामा बोल्यो। सिजरले आदेश दिए, जाऊ गएर पुजारीहरूलाई भन कि तुरन्त देवताहरूलाई बलि दिइहाल अनि बलि दिइसकेपछि त्यसको परिणामका बारेमा फर्केर उनीहरूको राय मलाई बताऊ। जो आदेश। यति भनेर ऊ गयो। त्यसपछि कल्फुर्निया आएर सिजरलाई भनिन्, मैले तपाईँलाई बाहिर नजानुहोस् भनेकी थिएँ नि। सिजरले कडा स्वरमा भने, सिजर अवश्य पनि बाहिर जानेछ। खतरा उत्पन्न गर्ने चिजले कहिले पनि मेरो मुख देखेको छैन। उसले सधैँ नै मेरो पीठ मात्र देखेको हुन्छ। यदि उनीहरूले मेरो अनुहारप्रति हेर्ने हिम्मत गरे भने त ती सबैलाई त्यहीँ सिद्ध्याइदिनेछु। सिजरकी श्रीमती उनलाई सम्झाउन थाले, राति हुरी बतासमा धेरै अनौठो घटना घटेका छन् जसलाई पालेहरूले आफ्नै आँखाले देखेका थिए। त्यसैले मलाई धेरै डर लागेको छ। तर सिजरले भने, सिजर बाहिर अवश्य जानेछन्, किनकि त्यो कुसाइट खालि एक्लो सिजरका लागि होइन, सारा विश्वकै लागि हो। जब भिखारी मर्न लागेको छ भने पुष्य तारा देखिँदैन, कल्फुर्नियाले भनिन्। आकाशमा ती पुष्य ताराको माध्यमबाट खालि राजाहरूको मृत्युको मात्र भविष्यवाणी गर्दछ। सिजरले दृढ स्वरमा भने, कायर आफ्नो मृत्यु अघि धेरै पटक मरिसकेको हुन्छ, तर बहादुर मानिस खालि एक पटक मात्र मर्दछ। यदि मेरो काल आएको रहेछ भने त त्यो अवश्य त्यसलाई तारेर टार्न सकिँदैन। त्यसपछि नोकरले आएर बतायो, पुजारीहरूले भनेका आज तपाईँ बाहिर नजानुहोस्, किनकि बलि दिएको समय पशुहरूको भित्रको भाग निकालेर त उनीहरूको मुटु नै रहेनछ। उसको कुरा सुनेपछि सिजरले भने, त्यसो भए देवताहरूले ती लाज नभएकाहरूलाई दर्छेर हुनका लागि नै बनाएका रहेछन्। यदि सिजर पनि आज डराएर घरमै बसिरह्यो भने त मुटु नभएको पशु नै बन्नेछ। त्यसैले सिजर बाहिर अवश्य जानेछ। जिद्दी र घमण्डले व्यक्तिलाई विनाश गर्दछ। त्यति बेला सिजरले पनि त्यही दुर्गुणको शिकार भएका थिए। कल्फुर्नियाले उनको गोडा समाएर भनिन्, तपाईँ राजधानी नजानुहोस्, तपाईँको त्यो आत्मविश्वासले तपाईँको विवेकलाई नष्ट गरिरहेको छ। उनले सुझाव दिइन्, हामी मार्क एन्टोनीलाई संसद भवनमा पठाइदिन्छौँ, त्यहाँ गएर उनले भनिदिनेछन् आज तपाईँको शरीरमा सन्चो छैन। म तपाईँको गोडा समातेर भन्छु, तपाईँ मेरो कुरा मानिदिनुहोस्। उनको कुरा सुनेर सिजरले भने, त्यसो भए ठिकै छ, मार्क एन्टोनीले भनिदिनेछन् कि आज मेरो शरीर ठिक छैन, तिम्रो खुसीका लागि म आज घरमै रोकिन्छु। अहिले ती यस्तै कुरा चलिरहेका थिए र सिजर आफ्नै श्रीमतीको कुरा मान्ने मन बनाइरहेका थिए। त्यत्तिकैमा उनलाई लिनका लागि डेसस त्यहीँ आइपुगे। उनलाई देख्न साथै सिजरले भने, तपाईँ ठिक समयमा आइपुग्नुभयो। यदि मैले आज म आउन सक्दिनँ भने त त्यो झुटो हुनेछ, त्यसैले तिमी डेसससँग म आज आउँदिनँ भनिदेऊ। त्यसपछि कल्फुर्निया बोलिन्, तपाईँ म आज बिरामी छु भन्न सक्नुहुन्छ। सिजर कहिले झुटो बोल्दैन। सिजरले भने, के मैले यति धेरै देश त्यसैले जितेको हुँ कि सांसदहरूसँग साँचो कुरा पनि बोल्न सकिनँ? डेसस, जानुहोस्, उनीहरूसँग खालि यति मात्र भनिदिनुहोस् कि आज म आउन सक्दिनँ। तर किन? डेससले सोधे।
आज मलाई त्यसै गर्न मन लागेको छ, सिजरले भने। तर डेससलाई त्यो कुरा पचिरहेको थिएन। त्यसैले उनी घुमाई फिराई कुरा गर्न थाले, जसले गर्दा सिजर वास्तविक कुरा भन्नका लागि बाध्य भए। सिजरले भने, मेरी श्रीमती कल्फुर्नियाले आज मलाई रोकेकी छन्, किनकि उनले हिजो सपनामा मेरो प्रतिमामा सयौँ सुराग गर्ने व्यक्तिहरूले रगत बहाइदिइरहेका थिए र अनेकौँ अग्ला बलिया रोमनहरू त्यहाँ हाँस्दै आई उनीहरूले त्यस रगतमा आफ्नो हात धोएका थिए। उनी त्यस सपनालाई अशुभ सपना ठान्दछिन् र उनी त्यो छिट्टै नै साकार हुन्छ भन्दछिन्। त्यसैले उनले मेरो गोडा समाएर मसँग भनेकी छन्, म आज कतै पनि जान पाउँदिनँ। सबै कुरा थाहा पाएपछि डेससले भने, तपाईँ त्यो सपनाको गलत अर्थ नलगाउनुहोस्, त्यो त धेरै राम्रो सपना हो। त्यसको अर्थ हुन्छ रोममा नयाँ जीवनको रक्त सञ्चार हुनेछ अनि रोमका मानिसहरूलाई नवजीवन प्राप्त हुनेछ। डेससको त्यस व्याख्याबाट सिजर खुसी भए। त्यति मात्र होइन, उनले यो भनेर उनको दिमाग झन् खराब गरिदिए कि संसदका मानिसहरू तपाईँलाई मुकुट लगाइदिन चाहन्छन्। यदि तपाईँ त्यहाँ जानु भएन भने उनीहरूले तपाईँलाई दरछेरुवा पनि भन्नेछन् अनि कसैले त तपाईँलाई यस्तो व्यङ्ग्य पनि गर्न सक्छन् कि जबसम्म कल्फुर्नियाले शुभ सपना देख्दिनन् तपाईँ मुकुट लगाउन मिल्दैन। सिजरले कल्फुर्नियातिर हेरेर भने, कल्फुर्निया, अब हेर, तिम्रो डर कति काम नलाग्ने खालको छ। मलाई त तिम्रो कुरा मानेकोमा लाज लागिरहेको छ। मेरो कपडा ल्याइदेऊ, म राजधानी जान्छु। ती सबै कुरा सुनेपछि सिजरको मन परिवर्तन भयो र उनी संसद जानका लागि तयार भए। त्यसपछि ब्रुट्स, कास्का आदि अन्य दरबारियाहरू पनि त्यहाँ आइपुगे। सिजरले सबैलाई स्वागत गरे। त्यसपछि राजसी कपडाले सजिएर उनी संसद गए। उनलाई देखेर ब्रुट्सले भने, तपाईँलाई स्वागत छ सिजर। तर ब्रुट्सको मन दुखी भएको छ यो सोचेर कि समय सधैँ समान रहेको हुँदैन। कुनै पनि बेला हामी साथीको रूपमा एक अर्कालाई चिन्थ्यौँ, तर आज स्थिति अर्कै भइसकेको छ। त्यसपछि उनी त्यहाँबाट प्रस्थान भए। बाटोमा आर्टेमिडोरस नाम गरेको एकजना व्यक्तिले एउटा चिठी दिनका लागि प्रतीक्षा गरिरहेको छ। उसले पत्रमा लेखेको थियो, प्रिय सिजर, ब्रुट्सबाट सावधान, क्यासियसबाट सावधान, कास्काको त नजिक पनि नपर्नु अनि सिन्नामाथि पनि कडा नजरले हेरिराख्नु, ट्रिबोनियसलाई पनि विश्वास नगर्नु, मैटिलस सिम्बरलाई पनि विश्वास नगर्नु। ड्रेसस ब्रुट्सको पनि तपाईँसँग प्रेम छैन। लिगोरियसलाई तपाईँले नै नोक्सानी पुर्याउनु भएको थियो, त्यसैले ऊ पनि तपाईँको साथी हुन सक्दैन। ती सबैको उद्देश्य एउटै छ। ती सबै मानिसहरू तपाईँको विरुद्धमा छन्। यदि तपाईँ आफूले थाहा पाउनु भएको छैन भने आफ्नो ज्यान बचाउने बाटो सोच्नुहोस्। बढी सुरक्षित महसुस गरिरहेको भावले पनि षड्यन्त्रलाई सफल बनाउँछ। शक्तिशाली देवताहरूले तपाईँको रक्षा गर्नेछन्। तपाईँको साथी आर्टेमिडोरस। त्यो चिठी लिएर जब यही बाटो भएर सिजर आउँछन् अनि उनलाई एउटा हितैषीको रूपमा दिनेछु भनी प्रतिज्ञा गरेर बसेका थिए। सद्गुण पनि कहिलेकाहीँ दाह गर्ने खतराभन्दा बाहिर हुँदो रहेनछ भन्ने सोचेर मलाई दुःख लाग्न थाल्छ। सिजर, यदि तपाईँले यो चिठी पढ्न पाउनुभयो भने सायद बाँच्न सक्नुहुनेछ। यदि पाउनु भएन भने तपाईँको भाग्यले नै तपाईँलाई साथ दिइरहेको छैन। उभिएर ऊ यस्तै सोचिरहेको थियो। जब सिजर आर्टेमिडोरस भएतिरको बाटोबाट आइरहेका थिए अनि उसले अघि बढेर आफ्नो चिठी हातमा थमाइदिँदै भन्न लाग्यो, तपाईँलाई स्वागत छ सिजर, यो दस्तावेज पढेर हेर्नुहोस्। त्यसपछि डेसस सल्लाह दिन लाग्यो, सिजर, तपाईँले त्यो चिठी शान्तपूर्वक राजधानी गएर नै पढ्नुपर्छ। आर्टेमिडोरस तत्कालै बोले, होइन सिजर, मेरो बिन्ती छ, यसलाई पहिले पढ्नुहोस्, किनकि मेरो बिन्ती नै यस्तो छ जसले सिजरसँग घनिष्ठ सम्बन्ध राख्दछ। यसलाई पढिहाल्नुहोस् महान सिजर। जसले हामीसँग घनिष्ठ सम्बन्ध राखेको हुन्छ त्यस बिन्तीलाई सबैभन्दा पछि नै हेरिनेछ, सिजरले भने। ढिला नगर्नुहोस्, तुरन्त पढिहाल्नुहोस्, उसले प्रार्थना गर्यो। सिजर अल्छिए। अरे कतै यो मानिस पागल त छैन? त्यसपछि क्यासियसले उसलाई गाली गरे, के तिमी आफ्नो बिन्तीपत्र सडकमै पढ्न लगाउँछौ? यदि तिम्रो बिन्तीपत्र पढ्नु छ भने राजधानी आऊ। त्यसपछि सिजर संसद भवन पुगेर त्यसको भऱ्याङ उक्लिँदै संसदमा पुगे। उनको पछि पछि अरू बाँकी मानिसहरू पनि सिँढीमाथि चढेर संसदमा पुगे। राजधानी पुग्नासाथ सांसद पापिलियसले, कतै ती सबै षड्यन्त्रकारीलाई हामी आफ्नो षड्यन्त्रमा सफल हुन्छौँ कि हुन सक्दैनौँ भन्ने शङ्का त भएन भने। तर ब्रुसले ती सबैलाई हिम्मत दिएर क्यासियससँग भने, तपाईँको शङ्का बिल्कुल बिना तुकको छ। त्यो कुरा पापिलियसले हाम्रो बारेमा भनेका होइनन्। हेर्नुहोस् न, उनी हाँसिरहेका छन्। सिजरको अनुहारमा कुनै पनि परिवर्तन देखिएको छैन। संसदको कारवाही सुरु हुनासाथै ट्रेबोनियस, जुन एउटा षड्यन्त्रकारी थियो, ले सिजरको प्रमुख हितैषी एन्टोनियसलाई लिएर बाहिर गयो अनि डेसस यताउता हेरेर भन्छन्, मेटिलस सिम्बर कहाँ छन्? उनी अहिलेसम्म यहाँ आइपुग्नु पर्ने थियो अनि आफ्नो बिन्तीपत्र सिजरलाई दिनुपर्ने थियो। त्यसपछि मेटिलस सिम्बरको प्रवेश त्यहाँ भयो। डेससले मेटिलस सिम्बरसँग आफ्नो बिन्तीपत्र दिनका लागि भने। सिन्नाले कास्कासँग भने, सिजरसँग पहिले युद्ध तपाईँले गर्नुपर्छ। सिजरले त्यहीँ बसेर सोधे, के तपाईँहरू सबैजना तयार हुनुभयो? अब भन्नुभयो, होस्, त्यो कुन चाहिँ गल्ती गरेको छ सिजरले र अब उसले सांसदहरूलाई सुधारिदिनु पर्दछ। त्यसपछि मेटिलस सिम्बरले सिजरको सम्मानमा टाउको झुकाई आफ्नो भाइ पौलियस सिम्बरको निष्कासनको आदेश रद्द गर्नका लागि बिन्ती गरे। तपाईँको भाइको निष्कासन देशको कानुनअनुसार भएको छ। म तपाईँको त्यस दण्डवत नमस्कार वा बिन्ती गरी टाउको निहुराउँदै झुक्नेवाला छैन, न त न्यायको मार्गमा विचलित नै हुन सक्छ। तपाईँ आफ्नो भाइको रिहाईका लागि यति कपटपूर्ण सौजन्यता किन देखाइरहनु भएको छ? एउटा कुरा के बुझ्नुहोस् भने म कसैको बिन्ती कुनै उपयुक्त कारण बिना आफ्नो निर्णय परिवर्तन गर्न सक्दिनँ। यस किसिमबाट गाली गर्दै उनले सिम्बरलाई कुकुरलाई जस्तो गरी हप्काए। मेटिलसले भिडतिर हेर्दै भने, यहाँ कोही मेरो निष्कासित भाइलाई फिर्ता बोलाउनका लागि सिजरसँग अनुरोध गर्ने मानिस हुनुहुन्छ? त्यसैगरी ब्रुटसले पनि सिजरसँग पब्लियस सिम्बरको मुक्तिका लागि अनुरोध गरे। क्यासियसले पनि बडो जोरदारसँग भने, माफ गर्नुहोस् सिजर, म तपाईँसँग अत्यधिक आदरपूर्वक अनुरोध गर्छु कि तपाईँ पब्लियस सिम्बरलाई सम्पूर्ण नागरिक सरहको अधिकार प्रदान गर्नुहोस्। सिजरले भने, म पनि तपाईँ जस्तै त्यस किसिमका कुराबाट प्रभावित हुन सक्थेँ। यदि मैले पनि मानिसहरूलाई नम्र बनाउनका लागि अनुरोध गरेको भए त्यस अनुरोधबाट मानिसलाई प्रभावित पार्न सक्थेँ। तर म त त्यस किसिमको ध्रुव तारा जस्तै दृढ रहेको छु जसको सहारा पुरै आकाशमा कोही छैन। आकाशमा अनगिन्ती ताराहरू छन्, सबै चम्किन्छन्, तर ती सबैमध्ये एउटै तारा त्यस्तो छ जुन आफ्नो ठाउँमा नै रहिरहेको हुन्छ। त्यही कुरा यस संसारको बारेमा पनि लागू गर्न सकिन्छ। यहाँ पनि थुप्रै मानिसहरू छन् अनि मानिसहरू बुद्धिमान पनि छन्, तर ती अनेकौँ मानिसहरूमा मेरो बुझाइमा एउटै मात्र म त्यस्तो मानिस छु जुन आफ्नो कुरामा अडिग रहन्छ र कतै हल्लिन्न। त्यसपछि सिन्ना र डेससले पनि बिन्ती गरे, तर सिजरले उनीहरूलाई पनि गाली गर्दै भने, देखेका छैनौ, ब्रुटसको अपिललाई त भर्खर रद्द गरिएको छ। यति कुरा सुनेपछि कास्काले भने, हाम्रो हातबाट नै अब हामी उनलाई मनाउनेछौँ। त्यसपछि सबैले एक एक गरी पालै पालो सिजरलाई तरवारले हान्न सुरु गरे। सबैभन्दा पहिले सिजरमाथि प्रहार कास्काले गरेका थिए र अन्तिम पटक ब्रुटसले गरेका थिए। त्यस घृणित कार्यमा ब्रुटसको सहभागिता देखेर सिजरले मर्माहत भएर भने, ब्रुटस तिमी पनि। अनि त्यसपछि सिजरले डराएर त्यहीँ प्राण छोडे। सांसदहरू र अरू मानिसहरू डराएर यताउता भाग्न थाले। त्यसपछि सिन्नाले भने, अब हामी स्वतन्त्र भयौँ, अत्याचारीको अन्त्य भयो। अब हामी छिटोभन्दा छिटो यो ठाउँ छोडेर सडकमा जानुपर्छ र ठुलो स्वरमा कराएर हामी स्वतन्त्र भयौँ भन्ने घोषणा गर्नुपर्छ। ब्रुटसले पनि त्यहाँ उपस्थित संसद सदस्यहरूलाई सम्बोधन गर्दै भने, तपाईँहरू अलिकति पनि नआत्तिनुहोस् र डराएर नभाग्नुहोस्, पर्खनुहोस्, महत्त्वाकांक्षाको ऋण चुक्ता भइसकेको छ। उनले जनताको नाममा पनि एउटा सन्देश जारी गरे, अब रोमनलाई कसैले हानि पुर्याउन सक्दैन। क्यासियसले भने, हामीहरू मध्येबाट केही मानिस प्लेटफर्ममा जानुपर्छ र कराएर भन्नुपर्छ, आज यी सबै स्वतन्त्र नागरिक अधिकारहरू सबै सुरक्षित भइसकेको छ। त्यसपछि कास्काले ब्रुटससँग भने, ब्रुटस तपाईँ प्लेटफर्ममा जानुहोस्। उनले क्यासियसको मुखतिर फर्केर भने, अनि क्यासियस तपाईँ पनि। हामीहरू सबैजना मिलेर कुनै सुरक्षित ठाउँमा गएर भेला हुनुपर्छ, यस्तो नहोस् कि सिजरको कुनै साथी अचानक। मेटिलसले भने। ब्रुटसले ढाडस दिँदै भने, त्यसरी आत्तिनुपर्ने जरुरत छैन, हामी रोमका कुनै पनि व्यक्तिलाई हानि पुर्याउँदैनौँ। फेरि अचानक क्यासियसलाई याद आयो, एन्टोनी कहाँ छन्? उनी छक्क परे। यस काण्डका खबर थाहा पाउन साथै उनी आफ्नो घरबाट निस्केर भागे। एकजना षड्यन्त्रकारीले बताए, उनी भुइँचालो आएको जस्तै गरी आत्तिएर भागिरहेका थिए। ब्रुटसले सिजरको लासलाई हेर्दै भने, हाम्रो भाग्यमा के छ हामी सबैलाई थाहा छ। हामी पनि एक न एक दिन मर्नु नै छ, तर मृत्युको समय कहिले आउँछ, हाम्रो जीवन कति बाँकी छ, यही कुरा हामी सोच्ने गर्छौँ। क्यासियसले बोले, त्यसो भए त्यो मानिस आफ्नो काल आउनुभन्दा 20 वर्ष अघि नै मरिसक्यो। यी सबै कुरा सोच्नबाट ऊ बच्यो। ब्रुटसले भने, यदि मृत्यु एउटा फाइदाको कुरा हो भने हामीले त्यस्तो मान्यौँ भन्ने त हामी सिजरको साथी हौँ। उसलाई मारेर हामीले उसको मृत्युको चिन्ताबाट छुटकारा दिलाइदियौँ। हे रोमका मानिसहरू, तपाईँहरू निहुरिनुहोस् र सिजरको रगतबाट आफ्नो कुइनासम्मको हात भिजाउनुहोस् अनि आफ्नो तरवारलाई पनि त्यही रगतमा स्नान गराउनुहोस्। त्यसपछि हामी बजारको चारैतिर जानेछौँ, आफ्नो रगतले डुबेको तरवारलाई आफ्नो टाउकोमाथि हल्लाउँदै र कराउँदै अगाडि बढ्नेछौँ। शक्ति प्राप्त भयो, हामीलाई स्वतन्त्रता मिल्यो, हामीहरूको अधिकार हामीले पाइसक्यौँ। हामीले सबै झुक्नुपर्छ, फेरि आफ्नो हात र तरवारलाई सिजरको रगतले नुहाइदिनुपर्छ। आउने समयमा हाम्रो यस महान कार्यले मानिसलाई पाठ सिकाइदिनेछ। क्यासियसले भने। ब्रुटस मुस्कुराए। अब अनेकौँ पटक यसै गरी सिजरको हत्या हुनेछ। त्यो सिजर जो पम्पीको प्रतिमा अगाडि मृत्यु भएर लडेका छन्, जसको मूल्य माटोको जति पनि छैन। क्यासियसले भने, अनि हामी जति पटक त्यस्तो हुन्छ त्यति पटक नै सबैलाई सम्झिनेछौँ र भन्छौँ तिनै महान व्यक्तिहरू जसले यति ठुलो काम गरी देशलाई स्वतन्त्र बनाइदिएका थिए। अब हामी बाहिर पनि जानुपर्छ। डेससले भने, हुन्छ हामी जान्छौँ, सबैभन्दा अगाडि ब्रुटस जानेछन् र उनको पछाडि हामी लाग्नेछौँ। अनि ब्रुटसको कानमा कोही आएको आवाज सुनिन्छ अनि उनी सावधान भएर भन्न थाले, चुप लाग्नुहोस्, उताबाट कोही आइरहेको छ। एउटा नोकर त्यहाँ उपस्थित भयो। अरे यो त एन्टिनोको नोकर रहेछ, सबैले एउटै स्वरमा भने। नोकरले आदरपूर्वक भने, ब्रुटस, मालिकले मलाई आदेश दिनुभएको छ, सबैभन्दा पहिले म तपाईँको अगाडि यस प्रकारबाट झुक्नु र नमस्कार गर्नु। त्यसपछि म तपाईँलाई ब्रुटस उच्च वीर र इमान्दार हुनुहुन्छ भनी सन्देश पठाउनु भएको कुरा भन्दछु। सिजर शक्तिशाली वीर, राजसी ठाँटवाला र प्रेमी थिए। एन्टोनी ब्रुटससँग प्रेम गर्दछन् र उनको सम्मान गर्दछन्। उनी सिजरसँग डराएर उनीसँग प्रेम गर्दथे र उनको सम्मान गर्थे।
भाइ हो, तपाईँहरूको उद्देश्य के छ मलाई थाहा छैन अनि कसको रगत अहिले बहाउनु छ मलाई थाहा छैन। यदि तपाईँहरू मलाई मार्न चाहन्छु भने सिजरलाई मारेको जस्तो अर्को कुनै उपयुक्त समय मेरो लागि छैन। म तपाईँहरूसँग बिन्ती गर्छु, मेरो तर्फबाट तपाईँहरूको मनमा कुनै दुर्भावना पलाएको छ भने तपाईँहरू आफ्नो इच्छा पुरा गरिहाल्नुहोस्। अहिलेको समयमा तपाईँहरूको हात रगतले रङ्गिएको छ। यदि म 1000 वर्षसम्म बाँच्छु भने पनि अहिले मर्न जति तयार छु त्यति कहिल्यै हुन्न। न म मेरा लागि मर्ने अरू कुनै योभन्दा उपयुक्त ठाउँ नै हुन्छ। उसको खबर पाएर ब्रुटसले भने, ओह एन्टोनी, हामीसँग आफ्नो मृत्यु नमाग्नुहोस्। यति बेला तिम्रो सिजरलाई हत्या गर्नाले हामीलाई अत्याचार गरेको महसुस भइरहेको छ। तपाईँले हाम्रो मनलाई चिन्नु भएको रहेनछ। जुन कति नरम थियो, त्यसै गरी रोमनका लागि जुन दया हाम्रो मनमा थियो उसले सिजरप्रतिको दयालाई बाहिर निकालिदियो र हामीले उनलाई मार्नका लागि बाध्य हुनु पर्यो। जहाँसम्म तपाईँको प्रश्न छ, तपाईँको लागि हाम्रो तरवार अनुहार हेर्ने ऐना समान छ। हामी तपाईँको प्रेमपूर्वक सद्भावनाका साथ स्वागत गर्छौँ। यो खबर नोकरले गएर एन्टोनीलाई सुनायो र एन्टोनी त्यहाँ उपस्थित भए। उनीसँग क्यासियस भन्छन्, एन्टोनी, नयाँ पदको वितरण गर्ने समयमा तपाईँको राय त्यति नै महत्त्वपूर्ण छ जति हामीहरूमध्ये अरू कसैको छ। तपाईँ त्यतिन्जेलसम्म धैर्य गर्नुहोस् जबसम्म डराएका जनताहरूलाई हामी शान्त पार्दैनौँ अनि हामी तपाईँलाई त्यो तर्क दिन्छौँ जसका कारणबाट मैले सिजरको हत्यामा भाग लिनु पर्यो। मैले जे जस्तो गरेँ त्यति बेला पनि सिजर मलाई माया गर्नुहुन्थ्यो। उनको कुरा सुनेर एन्टोनीले भने, मलाई तपाईँहरू बुद्धिमान हुनुहुन्छ भन्ने कुरामा कुनै शङ्का छैन, त्यसैले म तपाईँहरूसँग हात मिलाउन चाहन्छु। सबैभन्दा पहिले म ब्रुटससँग हात मिलाउँछु। त्यसपछि उनी सबैसँग आपसमा हात मिलाउन लागे। एन्टोनीले सिजरको मृत शरीरतिर हेर्दै भने, ओहो सिजर, म तपाईँलाई साँच्चै माया गर्थेँ, त्यसैले यति बेला तपाईँको आत्माले मलाई हेरिरहेको हुनुपर्छ। यति बेला तपाईँलाई आफ्नो मृत्युभन्दा पनि बढी दुःख तपाईँको एन्टोनी शत्रुसँग सल्लाह गरिएकोमा लागेको होला। उनीहरू तपाईँको रगतले भिजेको हात मिलाइरहेका छन् र त्यो पनि तपाईँकै लासको अगाडि। ओ महान सिजर, यदि तपाईँको शरीरमा घाउ भए जति आँखा भइदिएको भए ती आँखाबाट म त्यति नै बढी रोइदिन्थेँ जति तपाईँको शरीरबाट रगत बगिरहेको छ। मलाई माफ गरिदिनुहोस् सिजर, यस ठाउँमा तपाईँ घेरिनु भएको थियो होला, यहीँ घाइते भएर ढल्नुभयो होला अनि यही तपाईँका हत्यारा पनि उभिएका छन्। उनीहरूको कपडा तपाईँको रगतले रक्तामे भएका छन्। हेर्नुहोस् तपाईँको कुन अवस्थामा पर्नुभएको छ। त्यसपछि क्यासियसले उनलाई सम्बोधन गर्दै बोलाए, मार्क एन्टोनी। माफ गर्नुहोस् क्यासियस, उनले भने। यति त सिजरका शत्रुहरू पनि भन्ने गर्थे, यो त सिजरको जस्तो साथीलाई धेरै नै कम भयो। म तपाईँलाई सिजरको प्रशंसा गर्नका लागि दोषी ठहराइरहेको छैन, क्यासियसले भने। मलाई त थाहा नै छ तपाईँ हामीसँग कस्तो सम्झौता गर्न चाहनुहुन्छ। भन्नुहोस्, के तपाईँको नाम साथीहरूको सूचीमा लेखाइदिउँ या फेरि तपाईँको मद्दत नगरी हामी अगाडि बढ्दै जाउँ? साथी बन्नका लागि नै मैले तपाईँसँग हात मिलाएको थिएँ, उनले भने। जुन बेला मैले सिजरको लास हेर्दै थिएँ त्यस बेला आफूले आफूलाई भुलेको होला, त्यो म मान्दछु। म तपाईँहरू सबैको साथी हुँ। म तपाईँहरूसँग सिजर कति बेलादेखि डरलाग्दा भएका थिए त्यो कुरा थाहा पाउन चाहन्छु। यदि हामीले कारण बताएनौँ भने तपाईँ हामीलाई यस कार्यलाई अपराध गरेको मान्नुहुन्छ, ब्रुटसले भने। एन्टोनी, हाम्रो तर्क यति बलियो छ कि यदि सिजरको छोरा भए पनि यसबाट सन्तुष्ट हुन्थे। म त्यही चाहन्छु, एन्टोनीले भने। बस, म त्यही चाहन्छु। म तपाईँहरूसँग अर्को एउटा अनुरोध गर्न चाहन्छु। मलाई सिजरको लास बजारको चारैतिर परिक्रमा गराई उनको दाह संस्कार गर्ने समयमा एउटा यस्तो भाषण गर्दछु जस्तो अरू साथीहरूले पनि गर्दछन्। त्यसका लागि तपाईँहरू मलाई आदेश दिनुहोस्। तपाईँलाई आदेश दियो मार्क एन्टोनी, ब्रुटसले आदेश दिए। क्यासियस तत्कालै बोले, ब्रुटस, म तपाईँसँग केही कुरा गर्न चाहन्छु। त्यसपछि उनले एकान्तमा लगेर केही भने, तपाईँलाई केही थाहा छैन, तपाईँले यो के गरिरहनु भएको छ? यसको दाह संस्कारमा एन्टोनीलाई बोल्ने आदेश नदिनुहोस्। के तपाईँलाई थाहा छ एन्टोनीको भाषणबाट कति मानिस भड्किन सक्छन्? माफ गर्नुहोस्, ब्रुटसले भने। पहिले म प्लेटफर्म जान्छु अनि त्यसपछि सिजरको हत्याको कारण बताइदिन्छु। के बताउनुहुन्छ? क्यासियस छक्क परे। एन्टोनी जे भन्न लागिरहेका छन् हामीहरूकै अनुमतिबाट भन्नेछन् भन्ने घोषणा गरिदिन्छु अनि सिजरको दाह संस्कारका पुरै प्रक्रिया हामीबाटै पुरा गरिनेछ भन्ने कुरा पनि बताइदिन्छु। यसबाट नोक्सानीको अपेक्षा हामीलाई फाइदा नै पुग्नेछ। मलाई के नोक्सानी हुन्छ भन्ने कुरा त थाहा छैन, तर मलाई एन्टोनीले सिजरको दाह संस्कारमा भाषण गर्ने कुरा चाहिँ मन परेको छैन, क्यासियसले भने। मार्क एन्टोनी, यो सिजरको मृत शरीर हो, तपाईँ यसलाई लैजान सक्नुहुन्छ, तर तपाईँ उनको दाह संस्कारको भाषणमा हामीलाई दोषी नठहराइदिनुहोला, ब्रुटसले भने। तपाईँ सिजरको प्रशंसामा जे बोल्न चाहनुहुन्छ त्यो सक्नुहुनेछ, तर अन्त्येष्टि संस्कारमा तपाईँ भाग लिन सक्नुहुन्न। तपाईँले खालि त्यही प्लेटफर्ममा मात्र बोल्नुहोला जहाँ म जान लागिरहेको छु। मेरो भाषण सकिन साथै नै तपाईँ बोल्नुहुनेछ। ठिक छ, मलाई मन्जुर छ, एन्टोनीले स्वीकृति दिए। त्यसोभए लासलाई तयार पारेर हामीहरूको पछाडि आउनुहोस्। एन्टोनीलाई छोडेर सबै बाहिर निस्के। उनीहरू गइसकेपछि एन्टोनी सिजरको लास नजिकै बसेर भन्न थाले, ए रगतमा डुबेको लास, मलाई माफ गरिदेऊ। यी कसाईहरूसँग म शान्त र विनम्र भइरहेको छु। तिमी तिनै महान व्यक्तिको अवशेष हौ जो कुनै बेला प्रगतिशील समयमा कुनै अंशमा जीवित थियौ। परमात्माले ती मानिसहरूलाई सजाय दिनेछन् जसले तिम्रो हत्या गरेका छन्। म भविष्यवाणी नै गर्छु कि ती पुरुषहरूका शरीरमा एक किसिमको श्राप नै लाग्नेछ।
घर झगडा र गृहयुद्धबाट पुरै इटली ध्वस्त हुनेछ। मारकाट र रक्तपातले विनाश त यति सामान्य कुरा हुन जान्छन् कि त्यसभन्दा डरलाग्दा दृश्य हेर्न पनि साधारण कुरा जस्तै लाग्नेछ। अनि हरेक आमा लडाकुद्वारा काटिएका आफ्ना बच्चाहरूलाई देखेर खालि हाँसी मात्र राख्नेछन्, किनकि त्यस्ता दृश्यहरू हेर्दा हेर्दै उनी दिक्क भइसकेकी हुन्छन्, उनलाई रुनै आउँदैन। त्यसपछि त्यहाँ एकजना मानिस आइपुगे। उसलाई देखेर एन्टोनीले सोधे, के तिमी ओक्टेभियसको नोकर हो? अँ हो, मार्क एन्टोनी। सिजरले अक्टोभियसलाई रोम आउनका लागि चिठी लेखेका थिए, एन्टोनीले भने। अँ हो, त्यो चिठी पाइसकेका थिए। उनी रोम आउँदैछन्। उनले मलाई आदेश दिएका थिए। मेरो जवानी तपाईँसँग, ओ सिजर। त्यसपछि उसको आँखा सिजरको लासपट्टि पऱ्यो। ऊ रुन लाग्यो। एन्टोनी उसलाई सम्झाउने कोसिस गर्न थाले, तिम्रो मन भावनाले भरिएको छ, त्यसैले तिमी एकातिर पन्छिएर बस अनि रोएर आफ्नो मनलाई हल्का पार, अन्यथा तिमी रोएको देखेर मलाई पनि रुन आउँछ। त्यसपछि उनले आफूलाई काबुमा राखेको पाएपछि नोकरसँग सोधे, के तिम्रो मालिक आउँदैछन्? मेरो मालिक आज राति रोमबाट करिब 20 माइलको दूरी पार गरिसकेपछि आराम गर्नेछन्, उसले बतायो। एन्टोनीले आदेश दिए, तिमी तुरन्त त्यहाँ गएर यहाँ जुन घटना घटेको छ त्यसको खबर सुन उनलाई देऊ। आज रोम शोकमा छ, खतरामा छ, त्यसैले यहाँ खतरा हुनसक्छ। तिमी तुरन्त त्यहाँबाट प्रस्थान गरिहाल, तर केही बेर प्रतीक्षा गर। तिमी मैले लासलाई बजारको चौबाटोमा नलगेसम्म पर्खेर बस। म त्यहाँ आफ्नो भाषण मार्फत ती हत्याराहरूको कुकृत्यलाई मानिसहरूले कसरी लिँदा रहेछन् भन्ने जान्ने कोसिस गर्नेछु। त्यो सबै देखिसकेपछि तिमी जानु र युवक अक्टेभियसलाई वर्तमान अवस्थाबारे अवगत गराइदिनु। आऊ बरु मलाई मद्दत गर। ब्रुट्स बाहिर नागरिकहरूलाई आफ्नो भाषण सुनाइरहेका थिए। मेरो देशवासीहरू, म तपाईँहरूलाई सिजरको मृत्युको कारण बताउन गइरहेको छु। शान्त बसिदिनुहोस् ताकि मेरो एउटा कुरा सुन्न सकियोस्। मेरो कुराका लागि मलाई विश्वास गर्नुहोस्। तपाईँहरू बुद्धिमान हुनुहुन्छ, त्यसैले मलाई चिनिदिनुहोस्। आफ्नो बुद्धिलाई जागृत गराउनुहोस् ताकि तपाईँ मलाई पहिचान गर्न सक्नुहुनेछ। म यहाँ सिजरको विरुद्ध साथी भएर पनि ब्रुट्सले तरवार किन उठायो त्यो बताउन चाहन्छु। त्यसो भनेर ब्रुट्स सिजरलाई कम माया गर्छ भन्ने होइन, बरु ब्रुट्स रोमलाई ज्यादै चाहन्छ। तपाईँहरू के चाहनुहुन्छ? सिजर बाँचिरहेर हामी सबै उसको गुलामी गर्दै मरिरहेको या सिजर मरेर हामी स्वतन्त्रताका साथ बाँचेको? सिजर मलाई माया गर्थे, त्यसैले म उनी मरेकोमा रोइरहेको छु, किनकि उनी भाग्यमानी थिए। मलाई यस कुरामा खुसी छ कि उनी बहादुर थिए। म उनको सम्मान गर्छु, तर उनी महत्त्वाकांक्षी थिए, त्यसैले मैले उनको हत्या गरेको हुँ। उनको प्रेमका कारण नै मेरा आँखामा आँसु छन्। त्यो त्यति नीच हुन्छ जो गुलाम बन्न चाहन्छ। यदि त्यस्तो कोही छ भने म त्यसलाई अपराध गरेको छ भन्दछु। उनीमाथि मैले अन्याय गरेको छु। यहाँ त्यस्तो रोमन को होला जसले आफ्नो देशलाई माया गर्दैन? यदि कोही हुनुहुन्छ भने मलाई उसले अपराध गरेको छ भनी बताइदिनुहोस्। म जवाफको प्रतीक्षामा बस्नेछु। हामी सबै तपाईँको कुरामा सहमत छौँ ब्रुट्स, एकजना नागरिकले भने। त्यसपछि एन्टोनीले सिजरको मृत शरीर त्यहाँ लिएर आए। ब्रुट्सले भने, यी ल लिनुहोस्, उनको मृत शरीर आइपुग्यो। एन्टोनी उनीसँगै मुख्य दुखी भएर आइपुगेका छन्। यदि एन्टोनीले सिजरको हत्यामा कुनै भाग नलिए पनि उनलाई सिजरको मृत्युबाट केही फाइदा भएको होला। उनलाई स्वतन्त्र रोमनको सदस्यता प्राप्त हुनेछ। मैले आफ्नो परम प्रिय साथीको हत्या रोमको कल्याणका लागि गरेको हुँ। त्यही हतियार मैले आफ्नो हत्याका लागि पनि सुरक्षित साथ राखेको छु। यदि तपाईँ चाहनुहुन्छ भने जहिले पनि मेरो प्राण लिन सक्नुहुन्छ। यति भन्दै म बिदा चाहन्छु। सबै नागरिकहरूको उनको प्रशंसा गर्न थाले। सिजरलाई अत्याचारी भन्दै गाली गर्न लागे। अनि उनीहरू हामी भाग्यमानी भयौँ, सिजर जस्तो अत्याचारी राजाबाट छुटकारा पायौँ भन्न थाले। त्यसपछि एन्टोनी सबै जनताहरूमाझ उनीहरूको ध्यान आफूतिर आकर्षित गर्दै भन्न थाले, मेरा प्यारा रोमनवासीहरू। उनको कुरा सुनेर त्यहाँ एकत्रित भिड शान्त बसेको छ। अब भिड एन्टोनीको कुरा सुन्ने कोसिस गरिरहेको छ। एन्टोनीले भने, साथीहरू, रोमन मित्रहरू, मेरो कुरा अलिकति ध्यान दिएर सुनिदिनुहोस्। म सिजरको दाह संस्कार गर्न आएको हुँ, उनको प्रशंसा गर्न होइन। मानिसहरू जुन नराम्रो काम गर्दछन् त्यसलाई उनको मृत्युपछि पनि सम्झना हुन्छ। हाम्रो कुरा प्राय मृत्युपछि नै बिर्सिहाल्छन्। त्यही कुरा सिजरलाई पनि हुन दिनुहोस्। श्रेष्ठ ब्रुट्सले तपाईँहरूलाई बताइसक्नु भएको छ कि सिजर महत्त्वाकांक्षी थिए। यदि उनी साँच्ची नै महत्त्वाकांक्षी थिए भने त उनी एउटा डरलाग्दो मानिस नै थिए र सिजरले त्यही डरलाग्दो रूपमा त्यसको फल पनि भोगिसकेका छन्। म यहाँ भाषण गर्नका लागि ब्रुट्स र उनका साथीहरूको अनुमतिबाट नै आएको हुँ, किनकि उहाँहरू सम्माननीय व्यक्ति हुनुहुन्छ। सिजर मेरा सच्चा साथी थिए र मेरा लागि न्यायपूर्ण पनि थिए। तर ब्रुट्स भन्दछन् सिजर महत्त्वाकांक्षी थिए। ब्रुट्स पनि एक आदर गर्न लायक व्यक्ति हुनुहुन्छ, त्यसैले त्यो कुरा पनि विश्वास गर्न योग्य छ। सिजरले थुप्रै बन्दी समूहलाई रोममा ल्याएका थिए। त्यसको सट्टामा आएको धनबाट उनले जनताको ढुकुटी भरिदिएका थिए। के त्यसबाट सिजर महत्त्वाकांक्षी थिए भन्न सकिन्छ? जब गरिब रोए सिजर पनि सँगै रोएका थिए। महत्त्वाकांक्षीहरूको मन त कठोर हुन्छ, तर ब्रुट्स भन्दछन् सिजर महत्त्वाकांक्षी थिए अनि ब्रुट्स पनि एक सम्मानित व्यक्ति हुनुहुन्छ। लुपर्केलियाको अवसरमा तपाईँले देखिहाल्नुभयो, मैले सिजरलाई 3 पटकसम्म एउटा मुकुट लगाइदिन गएँ, तर उनले त्यसलाई लिन मान्नु भएन। के उनी महत्त्वाकांक्षी हुनुहुन्थ्यो? फेरि पनि उनलाई ब्रुट्स भन्नुहुन्छ उहाँ महत्त्वाकांक्षी हुनुहुन्थ्यो अनि ब्रुट्स पनि सम्मानित व्यक्ति नै हुनुहुन्छ, यसमा कुनै शङ्का छैन। म ब्रुट्सका कथनलाई झुटो प्रमाणित गर्न गइरहेको छैन। म त त्यो बताइरहेको छु जुन आफूले जानेको छु। तपाईँहरू कुनै बेला सिजरलाई माया गर्नुहुन्थ्यो, तर बिना कारण होइन। तर आज कुन त्यस्तो कारण आइपर्यो जुन कारणले तपाईँलाई सिजरको मृत्युमा शोक प्रकट गर्न रोकिदिएको छ? हे बुद्धि, तैँले मानिसको मस्तिष्कमा बास नगरी जनावरहरूको शरीरमा बास गरेर पो हो कि त्यसैले मानिस आज बुद्धिहीन भएको छ। केही बेर पर्खनुहोस्, मेरो मन अहिले सिजरको शवको कात्रोमा गएर अड्किएको छ। मलाई अहिले आफूलाई नसम्हालेसम्म पर्खिदिनुहोस्। त्यसपछि एकजना नागरिकले भने, यो त साँच्चै नै सिजरमाथि ठुलो अन्याय भएको छ। अर्को नागरिकले भने, एन्टोनीले ठिकै भन्नुभयो, सिजर महत्त्वाकांक्षी थिएनन् किनकि उनले राजमुकुट पनि अस्वीकार गरिदिएका थिए। एन्टोनी फेरि आफ्नो कुरा सुरु गर्न थाले, मेरा देशवासीहरू, म अर्को एउटा कुरा तपाईँहरूलाई अवगत गराउन चाहन्छु। मसँग सिजरले लेखिदिएको एउटा अख्तियारी पत्र पनि छ जुन रोमन नागरिकहरूका लागि नै हो र त्यसमा उनको सही छाप पनि गरिएको छ। यो लिखित पत्र मलाई उनको निजी कोठाबाट प्राप्त भएको हो। तर साथीहरू, मलाई माफ गरिदिनुहोस् किनकि त्यो अख्तियारी पत्र म पढ्न चाहन्न, किनकि त्यसमा लेखिएको कुरा सुन्ना साथै रोमन मानिसहरू पागल हुनेछन् र सिजरको शवलाई चुम्न थाल्नेछन्। उनीहरू सम्झना राखिराख्नका लागि उनको कपाल मसँग माग्न थाल्नेछन् अनि आफू मरिसकेपछि त्यो उनको कपाल एउटा बहुमूल्य पैतृक सम्पत्तिको रूपमा आफ्ना सन्तानलाई छोडेर जानेछन्। एकजना नागरिकले भने, हामी त्यो अख्तियारी पत्र सुन्न चाहन्छौँ। सबै नागरिकहरू चिच्याए, चिठी, चिठी, हामी सिजरले छोडेको चिठी सुन्न चाहन्छौँ। मेरा बन्धुहरू, एन्टोनीले भने, मलाई लाग्छ त्यो पत्र मैले पढ्नु हुँदैन किनकि त्यसमा लेखिएको कुरा ठिक नहुन पनि सक्छ। चिठी सुनेर रोमका जनता भड्किन पनि सक्छन्, विद्रोह गर्न सक्छन्। जहाँसम्म मलाई लाग्छ त्यसको डरलाग्दो परिणाम पनि आउन सक्छ। त्यसपछि सबैजना नागरिक कराए, चिठी पढ्नुहोस्। एन्टोनी चिठी पढ्न थाले। यो भयो उनको चिठी। यसमा सिजरको सही छाप पनि लागेको छ। यसमा सिजरले हरेक रोमन नागरिकलाई छुट्टा छुट्टै प्रत्येक नागरिकलाई आफ्नो निजी सम्पत्तिबाट 75 ड्रेचमा दिएका छन्। अनि नागरिकहरू बोले, ओहो महान सिजर, हामी तपाईँको हत्याको बदला लिएरै छोड्छौँ। त्यति मात्र होइन, उनले आफ्नो मनोरञ्जनका सबै चिजहरू तपाईँहरूका लागि छाडेका छन्। आफ्नो बगैँचा जुन टाइबर नदी नजिकै रहेको छ तपाईँहरूका लागि सधैँ घुमफिर गर्न छोडिदिएका छन्। ती सबै जनताकै मनोरञ्जनका लागि हुन्। यी सबै कुराबाट तपाईँलाई सिजरको महानताबारे महसुस हुन थाल्छ। यस्ता महान व्यक्तिले अब फेरि यस संसारमा कहिले जन्म लिएलान्? एन्टोनीले रोमन नागरिकहरूलाई महसुस गराइदिए। अब एन्टोनीले जे चाहेका थिए त्यो प्राप्त गरिसकेका थिए। उनी आफ्नो उद्देश्य प्राप्तिमा सफल भइसकेका थिए। उनको उद्देश्य थियो रोमन मानिसहरूलाई भड्काइदिनु। जनताहरू नराम्ररी भड्किसकेका थिए र उनीहरू चिच्याइ चिच्याइ कराइरहेका थिए, सिजरको हत्यारालाई छोड्दैनौँ, बदला लिएरै छाड्छौँ। ठिक समयमा ओक्टेभियस पनि त्यहीँ आइपुगेका थिए। एन्टोनीका साथ उनले पनि मिलेर कास्का, सिन्ना, क्यासियस आदि सबै षड्यन्त्रकारीहरूलाई मृत्युको मुखमा पुर्याइदिए। जनताले ती सबै मानिसहरूको घरमा गएर आगो लगाइदिए। अन्तमा ब्रुटस बाँकी रहे। उनको खोजी रोमन जनता, एन्टोनी अनि ओक्टेभियसले पनि गरिरहेका थिए, तर ब्रुटस उनीहरूको हातमा आएनन्। उनले आफै आत्महत्या गरे। अन्तमा एन्टोनी ती सबै लासहरूलाई हेरेर भन्न थाले, ब्रुटस ती सबै मानिसहरूमध्ये महान थिए। उनलाई छोडेर ती सबै षड्यन्त्रकारीले जे जुन काम गरे त्यो सबै सिजरको ईर्ष्याको कारणले गरेका हुन्। खालि ब्रुटस मात्र साँचो इमान्दारिताबाट जनताको भलाइमा सामेल भएका थिए। उनको जीवन शान्तिपूर्ण थियो तथा सबै तत्त्वहरू आगो, पानी, माटो, हावा उनको शरीरमा यति सही तरिकाबाट मिसिएको थियो कि स्वयं प्रकृति पनि सारा विश्वको अगाडि आएर भन्न सक्थ्यो कि मानिस हुनु छ त ब्रुटस जस्तै हुनुपर्छ। अनि त्यसपछि ब्रुटसको दाह संस्कार एन्टोनी र उनका साथीहरूबाट ससम्मान रूपमा गरियो।